एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, कक्षा 12 को नतिजा प्रकाशन भइसकेपछि अहिले विद्यार्थीहरू नेपालमा नै उच्च शिक्षा अध्ययन गर्ने कि विदेश जाने भनेर सोचिराखेका होलान्। पछिल्लो समय यस्तो एउटा भाष्य निर्माण गरियो कि नेपालमा पढेर काम छैन, नेपालमा सिपमूलक शिक्षा नै छैन, आखिर ब्याचलर्स अथवा मास्टर्स सकिसकेपछि फेरि विदेश जानु छ भने नेपालमा किन पढ्नु? यो भाष्य सरासर गलत छ, तर हामीले त्यसलाई चिर्न सकिराखेका छैनौँ। अहिले पनि अभिभावकहरूमा यदि आफ्ना छोराछोरी विदेशमा अमेरिकातिर अथवा युरोपियन कन्ट्रीहरूतिर अथवा अन्य विकसित मुलुकहरूमा गयो भने उनीहरूले गर्व महसुस गर्न थालेका छन्। खासमा हामी त्यस्तो अवस्थामा किन पुग्यौँ? के नेपालको उच्च शिक्षा अहिले भाष्यमा निर्माण गरेको जस्तै नै हो त? हामीसँग कस्ता कार्यक्रमहरू छन् जसले गर्दा अबको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका जनशक्तिहरू उत्पादन गर्न सकिन्छ? अब कक्षा 12 दिइसकेका विद्यार्थीहरूले कस्तो सब्जेक्ट्सहरू पढ्दाखेरि अथवा कस्तो विषय लिएर उच्च शिक्षामा अध्ययन गर्दा भोलिको ग्लोबल मार्केटमा कम्पिटिटिभ रूपमा अगाडि बढ्न सक्दछन्? आज हामी यिनै विषयको केन्द्रबिन्दुमा रहेर ग्लोबल कलेजको एउटा ग्लोबल फाउन्डेसनको ओभरअल एकाडेमिक डिरेक्टर, त्यसै गरी लिबर्टी कलेजका प्रिन्सिपल, करियर काउन्सलर डाक्टर देवराज पनेरुसँग एडियो 360मा जोडिएका छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले 12 कक्षाको नतिजा पनि प्रकाशित भएको छ, विद्यार्थीहरू भौतारिरहेका छन्। अब उनीहरूमा एउटा दुविधा पनि देखिएको छ, खासमा नेपालमा पढ्ने कि विदेशमा पढ्ने भन्ने खालको एउटा दुविधा आइराखेको छ। र पछिल्लो समय हेर्ने हो भने नेपालभन्दा विदेश जाने भन्ने एउटा ट्रेन्ड जस्तो देखिएको छ। नेपालमा केही छैन, करियर ओरिएन्टेड खालको शिक्षा नै भएन भन्ने ढङ्गले भन्ने, खास त्यस्तो खालको हो र हाम्रो देशको शिक्षा
एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो र सबै विद्यार्थी भाइ बहिनीहरू 12 क्लास पास गरिसकेपछिको वास्तवमा यो एउटा ठुलो डिलेमा लाई हजुरले प्रोजेक्ट गर्नुभएको छ र एकदम सान्दर्भिक छ। अहिले सर्वप्रथम त मेरो सटिक एन्सर के हो भने विदेश जाने र यहाँ पढ्न करियर छैन भन्ने कुरा अहिले त्यो ट्रेन्ड बढेको चाहिँ होइन, हो अहिले घट्दैछ।
अब घट्दैछ।
पहिलो कुरा त घट्नका दुई तिनवटा रिजनहरू पनि छन् होइन। पहिले मैले लास्ट इयरतिर मैले नै भनेको थिएँ अलिक बढिरहेछ भनिरहेको थिएँ, तर अब घट्न थाल्यो।
यो घट्न थालेको चाहिँ विदेशी अलि विकसित भनेका मुलुकहरूको चाहिँ भिजा दिने रेट कम भएर हो कि साँच्चै नेपालमै पढ्न खोजेर हो?
हजुर, त्यो पनि हो, एउटा त त्यो पनि हो, प्लस उहाँहरूको आफ्नै समस्याहरू पनि अब होइन, हामी जस्तो अमेरिका, अस्ट्रेलिया र उहाँहरूमा उहाँहरूकै इन्टरनल भनौँ न होम मिनिस्ट्रीहरूबाट पनि यो कुराहरू थाहा भएर होइन, उनीहरूले समस्या भोग्दै गएपछि धेरै पनि भयो नि त, विदेशीहरू इमिग्रेन्ट्सहरू धेरै भइसकेपछि उनीहरूमा रिजिडिटी आयो। रिजिडिटी आउन स्वाभाविक नै हो, किनकि रिसोर्स जहिले पनि लिमिटेड हुन्छ जुन कुनै कन्ट्रीमा पनि होइन, अनि डिमान्ड्सहरू त बढी नै हुन्छ।
हुन्छ, बढी हुन्छ,
त्यो हुँदाखेरि इम्ब्यालेन्स भयो क्या, डिसब्यालेन्स भइसकेपछि अहिले चाहिँ सबै ठाउँमा युकेमा, तपाईँको युएसमा अनि अस्ट्रेलियामा जुन जुन कन्ट्रीमा एकदम डेस्टिनेसनहरू थियो त्यहाँ चाहिँ अहिले अप्ठ्यारो छ होइन। भिजा रेट त तपाईँको पहिले हामी 4%को भिजा रेट हामीले थाहा पाएको थियौँ होइन, अहिले त्यो घटेर एकदमै 1% पनि गाह्रो छ होइन।
छ,
सेलेक्टेड केही अब विद्यार्थी भाइ बहिनीहरू अति ट्यालेन्टेड या कुनै आफ्नो भनौँ न त्यतातिर आफ्नो फ्यामिलीको कुनै रिलेसन छ र त्यो आधारमा अहिले जान सक्ने अवस्था छ। र त्यो भएको भएर फर्स्ट मेरो एन्सर के हो भने अहिले त्यो ट्रेन्ड घटेको छ। र त्यसमा पनि अब अलिकति समस्या के देख्छु भने ट्रेन्ड घट्दा घट्दै पनि केही विद्यार्थी भाइ बहिनीहरू 12 क्लास पास गरिसकेपछि उहाँलाई थाहा छैन क्या, त्यो थाहा नभइसकेपछि उहाँहरू त्यत्तिकै त्यो वर्ष हुन होल इयर होइन, 1-2 इयर्स त्यो चक्करमा लागेर, त्यो भिजाकै चक्करमा लागेर होइन, अनि आइएल्सहरू पिटी त्यसैमा लागेको देख्छु।
त्यतिको चक्करमा लागिरहनुहुन्छ, इयर लस गर्नुहुन्छ।
त्यो चाहिँ त्यहाँ इयर लस भइरहेछ, त्यहाँनिर एकदम पेरेन्ट्सहरूले सोच्नुपर्ने अवस्था छ।
जस्तो सर अलिकति हामी उसमा जाउँ न, यो फ्याकल्टी त नभनौँ, त्यो सब्जेक्ट वाइजमा नै जाउँ।
हजुर,
खासमा +2 साइन्समा 12 कक्षामा साइन्स लिएर पढेका छन् भने ती विद्यार्थीहरू कतापट्टि जाँदा राम्रो हो?
म्यानेजमेन्ट पढेका छन् भने कतापट्टि जाँदा राम्रो, अथवा ल छ त ललाई कन्टिन्यू गर्दा हुने हो कि खासमा कस्तो खालको अब हामीले ग्लोबल मार्केट जुन कर्पोरेट बजारमा भोलि बिक्न सकियोस् र ग्लोबल ट्रेड समातेर अगाडि जान सकियोस्?
Very nice. अब यसमा मैले के भन्छु भने एसईई दिइसकेपछिको विद्यार्थी भाइ बहिनीहरूले जे पढ्दै हुन्छ तपाईँहरू त्यसैलाई कन्टिन्यू गर्छु भनेर पढ्नु होला है भन्थेँ म, भन्छु, अहिले पनि भन्छु।
पहिला हो
त्यो एउटा करियरको एकदम बेसिक नर्म्स हो त्यो, होइन? किनभने करियर फोकस भएर तपाईँले 11 र 12 क्लासको सब्जेक्ट लिनु भएको छ भनेपछि you have to be focused on that and continue with that, त्यो तरिकाको तयारी गर्नुहोस् भने हो। तर अब समस्या के भने 2 इयर्स पढिसकेपछि मानौँ कुनै विद्यार्थी, सबै विद्यार्थी भाइ बहिनीहरूमा त्यही करियर ओरिएन्टेसन र त्यसलाई कन्टिन्यू गर्न सक्ने क्षमता नभएको हुनसक्छ क्या, होइन?
नहुन सक्छ।
सो मेनी फ्याक्टर्सले काम गर्छ यो त्यो बेला, होइन? त्यस्तो हुँदाखेरि अब मेरो चाहिँ सल्लाह के हो भने अहिलेको अब ट्रेन्ड हेर्नु पऱ्यो। ट्रेन्ड के हेर्नु पऱ्यो भनेपछि एउटा त आफ्नो कोर इन्ट्रेस्ट नै हेर्नु पऱ्यो र क्यापेसिटी नै हेर्नु पऱ्यो, होइन? मसँग के क्यापेसिटी भन्ने कुरो नै हुन्छ। साइन्स पढाएको छ भनेपछि अब जस्तो कसैले बायोलोजी ल्याएको छ उसले एमबिबिएस गर्न सक्छ या त्यसमा मेडिकल सेक्टरमा जान सक्छ, जानु नै पऱ्यो क्या, होइन?
That's good.
त्यो फर्स्ट चोइस त त्यसमा कहीँ कुरै नगरौँ, होइन? म्यानेजमेन्ट लिएको छ उसले म्यानेजमेन्टमा म सिए बन्ने भनेको छ या म पछि गएर अब अहिले बिबिएहरू गरेर, होइन, त्यसपछि एमबिएतिर ब्याङ्कतिर जान्छु या अरू प्रोडक्सन इन्डस्ट्री what ever अन्टरप्रेनरसिपमा म काम गर्छु या एचआरमा काम गर्छु भने त्यतैतिर जानु पऱ्यो क्या।
ब्याङ्कतिर जान्छु, that's good
त्यो नहुने अवस्थामा अब, होइन, त्यो नहुने अवस्थामा म के भन्छु भनेपछि अहिले अब भनौँ न यो दशकदेखि, होइन, र आउने अर्को दशक 2 दशकसम्म 2-3 दशकसम्म, धेरै त म भन्दैन, होइन, इभन एआईको एकदमै जुन एउटा भनौँ न एक्सप्लोसिभ एक्सिलरेटिभ डेभलपमेन्ट भएको छ, होइन, एन्ट्री भएको छ सबै ठाउँमा, त्यो हुँदाहुँदै पनि त्यसैको प्यारलमा पनि हामी चाहिँ अबको विद्यार्थी भाइ बहिनीहरूले अलिकति IT पढिदिनु भयो भने, होइन, फर्स्ट प्रायोरिटीमा IT पढ्नुभयो भने एउटा कम्तीमा ऊ भोको पेट रहँदैन, होइन, केही गरेर जान सक्छ, even on parallel to study, होइन, उसले केही गर्न सक्छ भन्ने हो।
भएको छ,
मैले भनेको यो कसलाई भन्दैछु भनेपछि एकदम एभरेज स्टुडेन्ट्सहरूलाई भन्दैछु, जसको एभरेज रिजल्ट छ, एभरेज उसको क्यापासिटी छ भन्ने कुरो उसले आफै आइडेन्टिफाई गरिसक्यो भने त्यस्तो अवस्थामा, होइन, एकदम अब स्पेसलाइज तरिकाले म जान सक्दैन भन्ने अवस्था छ भने कम्तीमा आफ्नो करियर त हुनु पर्यो अलिकति, होइन, सर्भाइभल त चाहियो नि त।
क्यापेसिटी छ, गरिसक्यो भने हुनु पऱ्यो।
त्यो सर्भाइभलको लागि पनि भन्छु म के छ भने अहिले चाहिँ IT computer कोर्सेसहरू पढ्नुभयो भने त्यसमा अब धेरै छ, त्यसमा पनि डाइभर्सिफाइड, होइन, कम्प्युटर कोर्सहरू छ, आइटीहरू छ भने त्यसलाई चाहिँ अध्ययन गर्नुहोस्।
डाइभर्सिफाइड छ,
र त्यसले के हुन्छ भने के गर्न सकेन भने पनि सानतिनो चाहिँ जब पाइहाल्नुहुन्छ, होइन? के गर्नु, जस्तो बिजनेस गर्न सकेन या अर्को केही गर्न सकेन, इन्भेस्टमेन्ट छैन आफूसँग भने पनि सानतिनो। किन भने मैले यो एकदमै एकदम डेटाबेसमै कुरा गरेको। अहिले हाम्रै नेपालमा हेरौँ न, एभ्रिथिङ is being digitalize, होइन?
डिजिटलाइज
अहिलेको गभर्मेन्टले पनि अनाउन्स त्यही गरेको छ। र अर्को एउटा के राम्रो पक्ष भएको छ भने डिजिटल तपाईँको स्टार्टअपदेखि लिएर अन्टरप्रिनियरसिप जुन एउटा छ नि फेनोमेनन भनौँ न, होइन, त्यो विकास क्रम त्यो चाहिँ एकदम बढाएको छ। हाम्रो देशले पनि, हाम्रो स्टेटले पनि, राज्यले पनि त्यसमा चाहिँ फोकस गरिराखेको छ, त्यसमा प्रायोरिटाइज गर्दैछ।
गराएको छ,
त्यो भनेको के हो भने अहिलेको युथहरूमा त्यो डिजिटल लिट्रेसी हुनैपर्छ, डिजिटल कम्पिटेन्स पनि हुनैपर्छ, होइन?
हुनैपर्छ।
अब एआईलाई युज मात्र गर्ने होइन कि इभन एआईलाई चाहिँ जेनेरेट गर्ने, त्यसलाई अपरेट गर्ने, त्यसलाई मेन्टेन गर्ने क्यापेसिटी पनि भयो भने, होइन, त्यसै साइबरको पनि त्यस्तै छ, होइन? अनि जेनरल आइटीकै पनि धेरै नै त्यसको इम्पोर्टेन्स छ, अर्थात् त्यसको चाहिँ जेनरल आइटीको स्कोप धेरै छ।
विधाहरू छ,
के छ भनेपछि जेनरल IT भयो भने जुन कुनै अफिसमा, जुन कुनै इन्डस्ट्रीमा, जुन कुनै सेक्टरमा, चाहे तपाईँ इभन एजुकेसन सेक्टरमा, होइन, तपाईँको ब्युरोक्रेसी सेक्टरमा, लोकल गभर्नेन्स सेक्टरमा, होइन, सबै ठाउँमा के छ त भन्दाखेरि जेनरल आइटीको स्टुडेन्टहरूले पनि सानतिनो जब मजाले पाउने अवस्था छ के, होइन? त्यो एआईले त्यसलाई खान्छ भन्ने कुरा एउटा डिस्कोर्स जुन भएको छ नि, त्यो डर मान्नै पर्दैन, होइन?
भएको छ,
त्यस्ता कुराहरू 10 वर्ष पहिले पनि मैले चाहिँ म्यासारिक युनिभर्सिटी चेक रिपब्लिकमा PhD in ICT integration गर्दाखेरि पनि म त्यही कुरा थियो कि अब यो एआईले हामीलाई उ गर्छ, होइन, डिजिटलले चाहिँ पुरै डिजिटल लिट्रेसीले, डिजिटल सिस्टमहरूले हाम्रो जब खाइदिन्छ भन्ने कुरा थियो, होइन?
सिस्टमहरूले
त्यो चाहिँ सत्य होइन, झन् जब बढेर आएको छ क्या, होइन? तर कुरा के हो भनेपछि now you have to change the wheel of your study, होइन, आफ्नो चाहिँ उ लिनु पऱ्यो कि अलिकति ट्र्याक चेन्ज गर्नु पऱ्यो भने हो, होइन?
study
त्यही ट्रेडिसनल पाराले त्यही ट्रेडिसनल म्यानेजमेन्ट पढ्ने या ट्रेडिसनल अब कुनै साइन्स पढिराख्ने भन्ने पनि जरुरी छैन।
छैन,
कसैले पढ्नु पनि पर्छ फेरि त्यो, अझ म त्यो पनि भन्छु, होइन, किन पढ्नुपर्छ भने त्यो ट्यालेन्ट यदि जस्तो कसैको म्यानेजमेन्ट एकदम राम्रो ट्यालेन्ट छ, होइन, र त्यस्तै गरेर कसैको साइन्समा राम्रो ट्यालेन्ट छ, ऊ एकदम हाइली इन्ट्रेस्टेड छ, त्यसमा पनि म यसमा केही न केही लिड गर्न सक्छु भन्ने उसमा चाहिँ क्षमता छ र कन्फिडेन्स छ भने एकदम पढ्नुहोस्, किन त्यहाँ पनि स्कोप धेरै छ।
पढ्नुहोस्, धेरै छ,
होइन। तर मैले इन जेनरलको कुरा गर्दाखेरि अहिलेको एउटा त्यो खालि मार्केटको ऊ मात्र होइन कि पपुलारिटी मात्र होइन कि होइन, यो चाहिँ रियालिटी पनि हो। अहिले आइटीको विद्यार्थीहरू होइन, कम्प्युटर पढेको भाइ बहिनीहरूलाई कम्तीमा ब्याचलर्स गर्दा गर्दै पनि थोरै इम्प्लोइमेन्टको एकदमै सम्भावनाहरू छ।
सम्भावना छ,
इन्टर्नसिपदेखि लिएर तपाईँको फ्रिल्यान्सिङदेखि लिएर होइन, नेपालबाटै तपाईँको 3-4 लाख रुपियाँ कमाउँदैछ भाइ बहिनीहरू। हेर्नुहोस्, घरमै भएर वर्क फ्रम होम होइन, आफ्नै डेभलपमेन्ट, सफ्टवेयरहरू डेभलप गर्ने होइन, प्रोजेक्टहरू गर्ने, वेबसाइटहरू डेभलप गर्ने, डिजिटल मार्केटिङमा लाग्ने, सो मेनी एरियाजमा उनीहरूले चाहिँ काम गर्ने अवस्था छ क्या।
घरैबाट
त्यो भएर मेरो सठिक एन्सर के हो त भन्दाखेरि अहिलेको ट्रेन्ड हेरेर होइन, तपाईँहरूको 10-20 वर्ष त तपाईँले काम गर्नुपर्छ अझै पनि होइन, 20-30 वर्ष गर्नुपर्ने भएर त्यो स्कोप कहीँ जाँदैन त्यहाँतिर।
पर्छ पर्छ। सो यसलाई अलिकति ब्रेकडाउन गरौँ न है।
हजुर,
जस्तो हामी कहाँ दुईवटा छ, एउटा IT भन्ने बित्तिकै एउटा कोर साइन्स कै अन्तर्गतकै एउटा, जस्तो 12 कक्षासम्म साइन्स पढे, त्यसपछि साइन्स अन्तर्गतकै आइटीको एउटा ग्रुप छ, जस्तो कम्प्युटर इन्जिनियरदेखि लिएर गएर अन्य त्यो ग्रुपमा पनि छ। अब यतापट्टि फेरि त्यसबाट अलिकति डेभिएट भएर यतापट्टि म्यानेजमेन्टमा आएर पनि IT छ। खासमा साइन्सको IT र म्यानेजमेन्टबाट जाँदा आइटीमा कति फरक छ र कुन ठिक हो?
म एकदम राम्रो क्वेसन हो होइन। यो साइन्सबाट जाने जुन इन्जिनियरिङको कुराहरू छ त्यो स्ट्रक्चरल IT हो, very structural IT हो, त्यो इलेक्ट्रोनिक हो त्यो होइन, इलेक्ट्रोनिक टाइपको त्यस्तो IT हो होइन।
स्ट्रक्चरल IT
त्यसलाई स्ट्रक्चरल भनेपछि बुझ्नु पऱ्यो क्या होइन। जस्तो इन्जिनियरिङ भन्ने बित्तिकै घरको स्ट्रक्चर बनाउने पनि इन्जिनियर हुन् होइन, घरको स्ट्रक्चर।
इन्जिनियर
त्यो भएर त्यो स्ट्रक्चरल आइटीको कुरा एउटा भयो।
भयो
त्यसमा चाहिँ अब फिजिक्स पढेको भाइ बहिनीहरूले त्यसपछि कम्प्युटर साइन्स लिएको हुन्छ होइन, त्यो त्यतातिरकोले स्ट्रक्चरल आइटीतिर जाने हो, इन्जिनियरिङतिर जाँदा हुन्छ।
जाने हो। जस्तो इन्जिनियरिङ मात्र होइन, बिएससी सिएसआइटीको कुरा छ फेरि, किन एउटा म्यानेजमेन्ट 11, 12मा साइन्स नपढेको मानिसले बिएससी सिएसआइटी पढ्न पाउँदैन,
होइन, अब अर्को कुरा त्यसमा पनि के छ भने त्यसमा फेरि अर्को सेगमेन्टमा जानुपर्छ त्यसलाई होइन। अब जस्तो बिएससी सिएसआइटी भन्ने कुरो छ नि, बिएससी सिएसआइटी भनेको त्यो स्ट्रक्चरल इन्जिनियरिङ होइन होइन, तर कोर साइन्स पनि त्यसमा त्यो सब्जेक्टहरू भएको भएर होइन, म्यानेजमेन्ट पढेको भाइ बहिनीहरूले 12 क्लासमा म्यानेजमेन्ट पास गरेको भाइ बहिनीहरूले त्यहाँ पाउँदैन होइन।
होइन, पाउँदैन पाउँदैन पाउँदैन, हो
त्यो सिम्पल छ, त्यसमा फिजिक्स पढ्नुपर्छ होइन, अनि त्यो साइन्स टाइपको सब्जेक्टहरू पढ्नुपर्ने भए हुन्छ क्या।
पर्छ।
तर अब म्यानेजमेन्ट पढेकोले कुन IT पढ्दा राम्रो हुन्छ भनेपछि अब म त्यसलाई एकदम सिम्पल भनिदिन्छु। त्यसमा सिम्पल तपाईँको जस्तो बिसिएसआइटी पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा, जस्तो हाम्रै पनि छ, लिबर्टी कलेजमा छ होइन, हामीसँग बिसिएसआइटी छ।
बिसिएसआइटी
बिसिएसआइटीमा के छ भने साइन्स पढेको विद्यार्थीले पनि बिसिएसआइटीमा पढ्न पायो।
पायो,
पढ्ने सब्जेक्ट उस्तो उस्तै हो, फेरि खालि साइन्स हुँदैन त्यसमा बिसिएसआइटीमा होइन, बाँकी त कम्प्युटरको आइटीको सब्जेक्टहरू उही हो होइन।
उही नै हो,
त्यहाँ तपाईँले C+ गर्नै पर्छ, जावा गर्नै पर्छ होइन, इन्टरनेट टेक्नोलोजी पढ्नै पर्छ, डिजिटल लजिक पढ्नै पर्छ भनेको त्यो त्यतातिर जान्छ। तर यसमा अलिक फरक के छ भने जस्तो प्रोजेक्ट म्यानेजरहरू पनि पढ्नुपर्छ होइन।
पढ्नुपर्छ,
प्रोजेक्ट म्यानेजमेन्ट भनेको सिम्पल प्रोजेक्ट म्यानेजमेन्ट होइन कि तपाईँको कम्प्युटर प्रोजेक्ट म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ क्या होइन। इन्जिनियरिङको कोर्स पनि छ त्योभित्र, नभएको होइन, तर के छ भने यो चाहिँ मल्टिडिसिप्लिनरी छ, अलिकति अलिकति के छ ब्लेन्डेड गरिदिएको छ होइन।
नभएको होइन, ब्लेन्डेड गर्छ।
त्यही भएर यसमा साइन्सको स्टुडेन्टले पनि पढ्नु पाउँछ, म्यानेजमेन्टको स्टुडेन्टले पनि पढ्नु पाउँछ क्या।
तर एउटा मानिस जसले साइन्स पढेको विद्यार्थी छ, मानौँ एउटा सर रोकेको जस्तो भयो, 12 कक्षामा साइन्समा पढिरहेको छ, ऊ बिएससी सिएसआइटीमा जाँदाखेरि भोलि ग्लोबल जब मार्केटमा बिक्न सजिलो कि बिसिएसआइटीमा जाँदाखेरि मार्केटमा बिक्न सजिलो?
हजुर हजुर, हो, म यसलाई ठ्याक्कै यहाँ पनि कन्फ्युजन छ होइन।
हो,
मैले त्यसलाई सजिलोको कुरा गर्नुहुन्छ भने बिसिएसआइटीको सजिलो, बिसिएसआइटीको विद्यार्थी हो, बिसिएसआइटीको स्टुडेन्टले होइन एनटिसी जस्तोमा त्यो इन्जिनियरिङ नपाउला।
जब मार्केटमा जानलाई
एनटिसीको जो इन्जिनियरिङ छ नि, किनकि उनीहरूको अलिक फरक चाहिँ छ, त्यसमा बिएससी सिएसआइटीको पाउन सक्छ, त्यसमा इन्जिनियरहरूले आइटीका इन्जिनियरहरूले पाउन सक्छन् होइन, त्यस्तोमा मात्रै पाउने भएन।
एनटिसीको सम्भावना छ, पाउन सक्छन्,
तर त्यही एनटिसीको जुन बिजनेस मोडल छ नि, त्यसको बिजनेस मोडल होइन, त्यसलाई चाहिँ अब मार्केटमा अपरेटिङ गर्ने जुन बिजनेस मोडल छ, मार्केटमा अपरेटिङ फङ्सनल बिजनेस मोडलमा फेरि बिसिएसआइटीको स्टुडेन्टको काम छ त्यहाँ, हेर्नुहोस् होइन। भनेको अब यहाँनिर म जोड दिन्छु, साइन्सको बिएससी सिएसआइटीको के छ त भन्दाखेरि मैले अझै पनि भने उनीहरूको अलिकति स्ट्रक्चरल पार्ट बढी छ होइन, जस्तो अब फिजिकल पार्ट बढी भयो भनेपछि बिसिएसआइटी जसले जुन मैले पोखरा युनिभर्सिटीको हाम्रो लिबर्टी कलेजको कुरा गरेँ, त्यो कोर्सको चाहिँ कस्तो छ भने यतातिर स्ट्रक्चरल पार्ट पनि ब्लेन्डेड विथ फङ्सनल पार्ट होइन।
बढी छ,
अब दुईवटा एडभान्टेज छ क्या यहाँ। यो पोखरा युनिभर्सिटी त्यत्तिकै बनाएको होइन होइन। पहिले बीएससी सिएसआइसी के भन्ने सब्जेक्ट थियो, त्यसमा चाहिँ एकदमै त्यो ट्रेडिसनल भयो, त्यसले त्यहीँ मार्केटमा त्यति फिट गर्न सकेन होइन।
सकेन,
चाहिएको स्किल त के हो आजको डेटमा भनेपछि मार्केटमा कुनै कुरा अपरेट गर्ने, कुनै कुरालाई होइन डेभलप गर्ने, अपरेट गर्ने, म्यानेज गर्ने होइन, र त्यसलाई चाहिँ भनौँ न त्यो फङ्सनल पार्ट चाहिँ एकदमै डाइनामिक पार्ट खोजेको थियो होइन, डाइनामिक आउटकम खोजेको थियो।
म्यानेज गर्ने खोजेको
र त्यो खोज्ने क्रममा अनि अहिले यो 2024मा जस्तो पोखरा युनिभर्सिटीले बिसिएसआइटीको कोर्स निकाल्यो के होइन, उनीहरूले रिभाइज गरे पहिलेकोलाई होइन, त्यहाँबाट गरेर अनि फ्याकल्टी अफ म्यानेजमेन्ट होइन तपाईँको पोखरा युनिभर्सिटीले त्यसलाई चाहिँ एफिलिएट गरेको छ त्यो कोर्सलाई हो।
कोर्सलाई
यसको चाहिँ डबल एडभान्टेज नै हो, यसमा सजिलो पनि छ अझ फेरि होइन। बिएससी सिएसआइटी र त्यसको कोर्समा थोरै हेर्नुभयो भने सजिलो पनि छ, पास गर्नु पनि सजिलो छ होइन, किनभने अलिक डाइनामिक इन्टरेक्टिभ सब्जेक्टहरू छ होइन, जस्तो कम्युनिकेसनको पार्ट पनि हालिदिएको छ होइन, त्यसमा कम्युनिकेसन पार्ट पनि हालेको छ।
सजिलो छ, हालिदिएको छ।
भनेपछि त तपाईँले जे गर्नुहुन्छ आइटीमा जे बनाउनुहुन्छ त्यसलाई कम्युनिकेट गर्नु जान्नुहोस्, त्यसलाई अनि मार्केटमा त कम्युनिकेट गर्नु पऱ्यो नि त, भोलि सेल गर्नु पऱ्यो भने चाहिँ अलिकति डाइनामिक पार्ट छ क्या त्यो भएर यो बेटर हो भन्छु म।
जस्तो तपाईँले यो भनिरहँदाखेरि कोर्सहरू राम्रा छन् भन्नुभयो, तर एउटा समस्या हाम्रो नेपाली युनिभर्सिटीहरूमा मान्छेहरूले त्यो पनि भाष्य मात्र निर्माण भएको हो कि वास्तविकता हो? तपाईँ फिल्डमै बसेर विद्यार्थीहरूलाई हेरिरहनु भएको छ, त्यो जब मार्केटमा कतिको बिकेको छ हेर्नुभएको छ, कस्तो एउटा छ भन्दाखेरि डिग्री चाहिँ छ, त्यो डिग्री मात्र खास त पर्याप्त होइन।
हजुर
हामीलाई चाहिने स्किल्स हो, त्यो स्किल्स हो पाठ्यक्रम बाहेक विद्यार्थी जस्तो सफ्ट स्किलका कुरा होला, क्रिटिकल थिङ्किङका कुरा होला, अहिले पछाडि आएका एआईका टुल्सहरूका विषयमा यो सबै विकास गर्ने कुरामा चाहिँ हाम्रा विश्वविद्यालयका विभिन्न आङ्गिक अथवा सम्बन्धप्राप्त कलेजहरूले त्यो ढङ्गले गरिरहेको छन् जस्तो महसुस गर्नुहुन्छ?
एकदम। अब यो तिनवटा डाइमेन्सन जोड्नु भएको छ हजुरले यहाँनिर होइन। एउटा त युनिभर्सिटीले दिएको कोर्स होइन, करिकुलमको कुरा गर्नुभयो।
कोर्स
मलाई म के भन्छु भने पोखरा युनिभर्सिटीले, म अरू धेरै अहिले बोल्दैन होइन, जस्तो हाम्रोमा ग्लोबल कलेज फाउन्डेसनमै हामी 3-4वटा कलेज छौँ हाम्रो ग्लोबल कलेजभित्रकै, त्यसमा लिबर्टी कलेज पनि हो होइन, एउटामा बीटेक एआई छ, एकदम साइन्स प्योरली साइन्स स्टुडेन्टले पढ्ने हो, त्यो एआई नै ओरिएन्टेड हो होइन।
फाउन्डेसनमा ग्लोबभित्र प्योर साइन्स पढ्ने हो।
अनि त्यस्तै गरेर अहिले हाम्रो हडर्सफिल्ड युनिभर्सिटी युकेको होइन, ग्लोबल कलेज अफ टेक्नोलोजीमा हडर्सफिल्ड युनिभर्सिटीको आएको छ, त्यसमा हजुर म त्यो पनि भन्छु होइन, कोर्सको कुरा गरेको, कोर्स गरेको त्यसको पनि करिकुलम हामीले हेर्दाखेरि र अनि त्यसपछि गएर विशेष IT, जस्तो लिबर्टी कलेजमा विशेष IT छ होइन, पोखरा युनिभर्सिटीको करिकुलम एज सचको कुरा गर्दाखेरि युनिभर्सिटीको पार्ट भनौँ न, युनिभर्सिटीको रोल चाहिँ धेरै राम्रो छ।
त्यो म त्यसको बारेमा यो विदेशी युनिभर्सिटीको सम्बन्धमा म कुरा गर्छु।
भन्नु खोजेको के भने आजको मार्केटमा के को स्कोप छ त, के के स्किलहरू चाहिएको हो, ठ्याक्कै करिकुलममा कोर्स अफ स्टडी तपाईँको सिलेबस एकदमै राम्रो बनाएको छ।
स्किल चाहिन्छ भनेपछि हाम्रो करिकुलमको सिलेबस चाहिँ राम्रो छ, या करिकुलम सिलेबस राम्रो छ छैन
त्यसमा धेरै क्वेसन गर्नुपर्ने अवस्था छैन होइन। अलिकति साइन्समा जुन साइन्स ओरिएन्टेड छ, म अझै पनि साइन्स ओरिएन्टेड जुन जस्तो बीटेक एआई या केही छ भने त्यसमा थोरै साइन्सको पार्टलाई कम गर्नुहोस्, कम्प्युटर र अनि आइटीलाई चाहिँ माथि लैजानुहोस् भन्छु अझै पनि थोरै होइन।
अझै पनि
तर विशेष IT Pokhara युनिभर्सिटीमा म भन्दैन, it's nice होइन, धेरै राम्रो छ। त्यस्तै अब हडर्सफिल्ड युनिभर्सिटीको त झनै त्यो इन्टरनेसनल मोडलमा बनाएको छ, धेरै नै इन्टरेक्टिभ कोर्सहरू छ। कोर्सको पार्टमा प्रब्लम होइन। अब प्रब्लम थोरै प्रब्लम कहाँनिर आउँछ, कलेजमा आउन सक्छ है होइन। यसलाई म सबै कलेजलाई पनि भन्न चाहन्छु र हाम्रो कलेजमा पनि त्यो होइन। कलेजले के गर्ने हो त भन्दाखेरि कोर्स डेलिभरी गर्ने हो। पहिले त करिकुलमले दिएको जुन त्यसको अब्जेक्टिभ गोल छ र त्यसको होइन त्यो एउटा फ्रेमवर्क छ नि, त्यो फ्रेमवर्कसँग पहिले त अलाइनमेन्ट हुनु पर्यो कलेजमा।
कोर्स फ्रेमवर्क छ, हुनु पर्यो,
Academic process has to align with curriculum process होइन, करिकुलम फ्रेमवर्क त्यो अलाइन भने के हो भने त्यसमा जस्तो तपाईँको के छ भनेपछि एकातिर नलेजको पार्ट हुन्छ, किन यो त एकाडेमिक डिग्री पनि हो नि त होइन, एकदम टेक्निकल प्रोफेसन होइन यो।
नलेज बाटो हुन्छ, हो नि त, हो नि त, होइन
टेक्निकल प्रोफेसनलाई आफूले ग्रिप गर्ने होइन, आफूले त्यसको चाहिँ मास्टर बन्ने अर्थात् बनाउनु कमान्ड राख्ने र अनि अर्कोतिर तपाईँ नलेज पार्टमा पनि रिच हुने, यो दुइटै कुराको यसमा ब्लेन्डिङ हुन्छ क्या जहिले पनि एकाडेमिक डिग्रीमा होइन। कन्सेप्चुअल नलेज पनि त्यहाँ हुनुपर्छ होइन, कन्सेप्चुअल मोडलहरू पनि थाहा पाउनु पर्यो, अनि तिनीहरूको त्यसपछि स्किल के हो त, कहाँ कहाँ इम्प्लिमेन्ट हुन्छ रियल लाइफ सिचुएसनमा भन्ने कुरो बुझाउनुपर्छ होइन।
हुनुपर्छ, बुझ्यो,
त्यसको लागि अब आउँछ कलेजको रोल। कलेजको रोलमा होइन कलेजहरूले भनौँ न एउटा इन्स्टिट्युसनले त्यो डेलिभर गर्दाखेरि नलेजको पार्ट र त्यसको स्किलको पार्टलाई दुइटैलाई के गर्नु पर्यो त ब्यालेन्स गर्नु पर्यो होइन।
ब्यालेन्स गर्नु पर्यो,
ब्यालेन्स गर्ने कुरामा के छ भने करिकुलमले पनि भनेको छ, यसमा प्र्याक्टिकम गर, यसमा प्र्याक्टिकल गराऊ, यसमा चाहिँ ल्याबमा लग होइन, र यस्तो यस्तो एक्टिभिटी गऱ्यो भने होइन आउटरिच एक्टिभिटी हुनसक्छ होइन।
हुनसक्छ,
जस्तो अब म आइटीकै कुरा गर्दाखेरि तपाईँको सफ्टवेयर डेभलपमेन्ट प्रोजेक्टहरू गर्ने होइन र त्यस्ता छन् त्यहाँ, त्यो गराउनुको लागि इन्फ्रास्ट्रक्चर पनि बनाउनु पऱ्यो कलेजले, होइन। जस्तो मैले यहाँ इन्फ्रास्ट्रक्चर भनेको के हो भने not only त्यो खालि स्पोर्ट्स र यो फिजिकल इन्फ्रास्ट्रक्चर कुरा गरेको होइन मैले, होइन, मैले के भने भनेपछि त्यही अनुसारको ल्याबहरू खडा गर्नु पऱ्यो क्या, त्यो अनुसारमा ल्याबमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो।
फिजिकल इन्फ्रास्ट्रक्चर होइन,
अब मैले कहिलेकाहीँ कस्तो सुन्छु भने जस्तो अब हाम्रो कलेजमा चाहिँ हामीले त्यो गर्न दिँदैनौँ, होइन। तपाईँको डिजिटल लजिक पढाउनु छ फर इक्जाम्पल भनेपछि सिमुलेसनमा डिजिटल लजिक पढाइदिएर त हुँदैन नि त।
हुँदैन, हुँदैन,
सिमुलेसन त तपाईँको स्टुडेन्टले तपाईँको युट्युबमा हेरे पनि भइहाल्छ, होइन।
भइहाल्छ।
हो, त्यसको लागि के हुनु पऱ्यो त डिजिटल लजिक ल्याब नै हुनु पऱ्यो क्या त्यो कलेजमा, होइन। त्यसको लागि इन्भेस्टमेन्ट लाग्छ। हो, कलेजहरूले त्यतातिर ध्यान दिनु पऱ्यो एकातिर, अनि अर्कोतिर एक्सपर्टिजको ध्यान दिनु पऱ्यो। कलेजले के गर्नु पऱ्यो भने जस्तो तपाईँको कुनै टिचर राख्दाखेरि पनि, होइन, एकदम एक्सलेन्ट र एक्सपर्ट टिचरहरू राख्नुपर्ने हुन्छ। आइटीको कुरा गरेँ क्या मैले, यसमा खालि एकाडेमिकली मात्रै साउन्ड टिचर राखेर हुँदैन, होइन।
टिचर हुँदैन,
उहाँको फर्स्ट डिभिजन छ, ल एकदम एक्सपिरियन्स छ, हामीले त त्यही गर्छौँ, होइन। जस्तो फर्स्ट डिभिजन हुनैपर्छ, त्यसपछि एक्सपिरियन्स हुनैपर्छ भन्छौँ, त्यसले मात्र पुगेको म देख्दैन।
हुनैपर्छ।
त्यही भएर हामीले लिबर्टीमा चाहिँ के गर्दैछौँ, हाम्रो ग्लोबल कलेजमा पनि हामीले गरेको एउटा पोलिसी अहिले के हो भने, होइन, कम्तीमा पनि फर्स्ट डिभिजन पनि हुनु पर्यो, 5 इयर्स प्लसको एक्सपिरियन्स हुनु पर्यो, त्योभन्दा धेरै नै हुनु पर्यो।
5 इयर्स
रिसर्चको उहाँको चाहिँ प्रोफाइल हेर्छौँ हामी एउटा, र दोस्रो इनोभेसनमा कति लाग्नु भएको छ, होइन, त उहाँले मार्केटमा काम गर्नु भएको छ कि छैन, कुनै कुरा डेभलपमेन्ट गरेर उहाँको हुन्छ नि आफ्नो केही न केही इम्प्याक्टफुल प्रोजेक्टहरू गर्नुभएको छ कि छैन, र त्यस्तै अब इन्डस्ट्रीमा काम गर्नुभएको छैन, यी कुराहरूलाई हामीले चाहिँ केही इन्डिकेटर बनाएर, होइन, हाम्रो टिचरहरू राख्ने गर्छौँ।
इनोभेसन कति लाग्छ
अब यसले मैले भन्नु खोजेको के हो भने त्यो इकोसिस्टम एकदमै रिच हुन्छ। अब एक्सपर्ट टिचरहरू पनि तपाईँसँग छ, होइन, इन्डस्ट्रीबाट पनि आएको छ, र अर्कोतिर तपाईँको के छ त एकाडेमिक प्रोसेसमा तपाईँलाई इन्टरेक्टिभ एकाडेमिक प्रोसेस गर्दै हुन्छ, किनकि ल्याब पनि तपाईँसँग राम्रो छ, सँगसँगै एक्टिभिटी पनि अब गराउनुहुन्छ, होइन।
छ, त्यहाँ छ,
जस्तो अब इन्क्युबेसन सेन्टर हुनु पर्यो तपाईँको कलेजमा, जस्तो we have incubation centre, होइन, हामीले प्रत्येक उसमा प्रोग्रामको लागि हाम्रोमा इन्क्युबेसन सेन्टर बनाएको छौँ। त्यो कसरी बनाउँछौँ भनेपछि हामीले मात्र बनाएर हुँदैन, त्यसमा हाम्रो इन्डस्ट्रीको मान्छेहरू पनि आउनुहुन्छ क्या, त्यो इन्डस्ट्रीले दिएको इन्क्युबेसन सेन्टर हो, होइन, उहाँहरूको एक्सपर्टिजलाई हामीले चाहिँ गेन गर्ने हो, होइन।
हुँदैन।
अनि अर्को एउटा थर्ड हामीले पार्ट बनाएको के हो भने ट्रेनिङहरू, है। जस्तो इन कोर्स अफ स्टडी आइटीको विद्यार्थीलाई जस्ट स्टडी गराइदिएर त्यसपछि उनीहरूले पास हुने तरिकाले यो जिपिए ल्याएर हुँदैन त्यहाँ।
मार्कसिटमा त हातमा दिएर काम छैन,
हो, त्यो भएर हामी के गर्दैछौँ भने अन प्यारल जस्तो सेकेन्ड सेमेस्टरको स्टुडेन्टबाट हामी चाहिँ ट्रेनिङ दिने गर्छौँ। 48 आवर्सकै ट्रेनिङ, 6 मन्थ्सकै ट्रेनिङ हुन्छ उसको, होइन, 2 to 3 आवर्सको ट्रेनिङ हुन्छ। अनि त्यसरी लैजाँदाखेरि एउटा तपाईँ एउटा राम्रो, होइन, एउटा एनरिचिङ इकोसिस्टम इन्भाइरोमेन्ट दिनुभयो भने, र जुन हजुरले भन्दै हुन्छ नि उतातिर युनिभर्सिटीको रोल, एकातिर कलेजको रोल, होइन, त्यो दुइटै रोलमा के आयो, ब्यालेन्स आयो, होइन, एक प्रकारको environment, conducive environment, learning environment बन्यो, होइन।
आयो
पहिलेको जस्तो ट्रेडिसनल पेडागोजी मात्रै त्यहाँनिर त्यसले मात्र रोल खेलेन, होइन, इनोभेटिभ पेडागोजी भन्छ क्या यसलाई हामी इनोभेसन भन्छौँ क्या, होइन, जसमा कि विद्यार्थीलाई च्यालेन्ज हुन्छ।
खेलेन
अब जस्तो प्रोजेक्ट गर्नु पऱ्यो, इन्क्युबेसन सेन्टरमा प्रोजेक्ट गर्नु पऱ्यो, 5-6 महिना उसले काम गर्दाखेरि के हुन्छ भने मार्केटमा मेरो प्रोजेक्ट बेचिन्छ कि बेचिँदैन भनेर चिन्ता गरेर गर्छ क्या अहिले।
भन्ने ग्यारेन्टी छैन,
अब त्यो इनोभेसन त्यहाँबाट सुरु हुन्छ, हेर्नुहोस्, होइन, जब त्यो चिन्ता हुन्छ, त्यो गोल लिन्छ नि स्टुडेन्टले, त्यो टाइपको मेन्टरसिप दियो भने अनि बल्ल तपाईँको इनोभेटिभ पेडागोजी क्लासमा इन्हान्स, होइन, एक्जिक्युट भएको देखिन्छ, र त्यताबाट त्यो रोल प्ले गरिदियो भने विद्यार्थीलाई स्किलको कमी हुँदैन। जुन हजुर स्किलको कुरा गर्दै हुन्छ, होइन, त्यो डाइमेन्सन हुँदैन। त्यसपछि थर्ड डाइमेन्सन जुन हजुरले भन्नुभयो भने अब मार्केटको डाइमेन्सन हेर्नुहोस्। मार्केटको डाइमेन्सनमा पनि कलेजले काम गर्नुपर्छ। कलेजले के गरिदिने हो भने त्यत्तिकै मात्र पढाइदिएर इन्क्युबेसनमा राखिदिएर, होइन, डेभलपमेन्ट गरा हुँदैन।
हुँदैन।
Now इकोसिस्टममा, मार्केटको जुन इकोसिस्टम छ, इन्डस्ट्रीमा उसलाई चाहिँ जस्तो फ्रिल्यान्सिङ गराउने, होइन, त्यस्तो नेटवर्कमा विद्यार्थीहरूलाई कनेक्ट गराउने त्यस्ता त्यस्ता प्रोग्रामहरू गरिदिने, होइन, गऱ्यो भने अनि करियरलाई पनि सेफ हुन्छ, सपोर्ट हुन्छ।
जस्तो मैले अलिकति यहीँ जोड्नु खोजेँ सरले भन्नुभएको जस्तो त्यो त्यसलाई जोडिदिने भन्ने कुरामा, जस्तो हाम्रो आइटीका बजार त नेपालमा त्यति धेरै फस्टाइसकेको छैन। अहिले जुन विद्यार्थीहरूले त्यस्तो इन्टर्नसिप गरेर त्यहाँ सिक्ने अवसर चाहिँ कति पाउने अवस्था छ?
अब यस्तो छ, हजुरले फस्टाइसकेको त होइन, डेफिनेटली हो, होइन, कम्पेयर टु यहीँनिर नियरेस्ट इन्डिया, होइन, आइटीको त्यहाँ भनौँ कि एक प्रकारको हब नै भइसक्यो उनीहरू, होइन, म्यासिभ छ त्यहाँ, त्यस्तै अरू अरू कन्ट्रीमा पनि छ, होइन, छ।
होइन, इन्डिया त हब नै भइसक्यो त्यहाँ छ,
त्यो हिसाबले त त्यो कम्पेरिजनमा त हामी धेरै पछाडि छौँ, तर त्यति एकदम जस्तो डिसपोइन्टिङ सिचुएसन पनि होइन, होइन।
पछाडि छ,
आइटीको सिचुएसन पनि, आइटीका इन्डस्ट्रीहरू, इभन मल्टिनेसनल कम्पनीहरू, होइन, नेपालमा छन्, काठमाडौँमै आएको छन्, नेपालभरि नै छन् अहिले, होइन, र एउटा इन टर्म्स अफ नम्बर पनि बढ्दै गइराखेको देखिन्छ।
छन्।
त्यति मात्र होइन, हाम्रै आफ्नो भाइ बहिनीहरू जुन पढेर आए, होइन, यो आइटीमा पढ्दै जानुभयो, कम्प्युटर पढ्नुभयो, उहाँहरूले पनि हाम्रै पनि जेनेरेसनहरूले, अहिलेको नेपाली जेनेरेसनहरूले पनि यहीँ पनि आइटीको इन्डस्ट्रीहरू खोलेको देखिन्छ होइन, एकदमै इनोभेटिभ IT इन्डस्ट्रीहरू खोलेको छ, कम्पिटेटिभ खोलेको छ होइन।
देखिन्छ,
जस्तो म इक्जाम्पलै लिन्छु न, हाम्रो लिबर्टी कलेजमा लिपफ्रगको हाम्रो एउटा डिजाइन थिङ्किङ ल्याब हामीले बनाएको छौँ कि उनीहरूले बनाइदिएको छ होइन।
बनाइदिएको छ।
अब लिपफ्रग भनेको त मल्टिनेसनल कम्पनी पनि हो, तर at the same time most of त्यसमा काम गर्ने जति पनि एक्सपर्टहरू छ नि जम्मै नेपालीहरू हो होइन, भने हो नेपालीहरू।
एक्सपर्ट जति नेपाली
त्यस्ता फ्युज मसिन छ नेपालमा होइन, अनि वाइज्याक भन्ने इन्डस्ट्री छ, त्यस्तो धेरै छ होइन, जस्तो वान कभर छ होइन, साइबर सेक्युरिटीको छ, त्यस्तो धेरै छन् के। त्यो भएर धेरै एकदमै डिसपोइन्टिङ हुने अवस्था नि होइन होइन, तर एकदम टु मच भयो होइन, यो धेरै नै छ र यसमा चाहिँ अप्सनहरू सो मेनी अप्सन छ भनेर पनि छैन, ठिक्कको छ क्या अहिले होइन।
होइन,
एकातिर पढाउने नम्बर पनि के छ भने हामीले जुन प्रोडक्सन गर्दैछौँ त्यो पनि त्यसको र अनि आइटीको जुन एउटा भनौँ न मास, त्यो दुइटैमा अलिकति ठिक ठिकै ब्यालेन्स छ भन्छु म आजको डेटमा।
मास छ। जस्तो अर्को प्रसङ्गमा जाउँ, जस्तो नेपालमा विद्यार्थीहरूलाई कस्तो भइरहेको छ त कलेज अहिले त हामी मेनली त 12 कक्षा सकेका विद्यार्थीहरूलाई अलिकति सहज होस् भन्ने हिसाबले कार्यक्रम प्रस्तुत गरिराखेको कारणले एउटा चाहिँ नेपालकै युनिभर्सिटीहरूमा नेपालकै करिकुलमहरू पढ्ने कि अथवा नेपालमै बस्दाखेरि पनि अहिले त धेरै विदेशी युनिभर्सिटीहरूका कलेजहरू यहाँ खोलेका छन् र कतिपय त्यो प्रश्नहरू पनि उठिराखेका छन्, फेरि ती कलेजहरूमाथि प्रश्न उठिराखेको छन्। हुन त नेपाल सरकारले पनि अलिकति अनुगमन गर्ने, नियमन गर्ने भन्ने कुरा आइराखेको छ। खासमा नेपालमा विदेशी युनिभर्सिटीमा सम्बन्धन लिएर नेपालमा चलेका कलेजहरूमा पढ्दा हुन्छ कि हुँदैन, के हो?
एकदम धेरै ठुलो डिलेमा छ यो होइन, ठुलो डिलेमा छ।
ठुलो ठुलो डिलेमा छ,
म यसलाई दुईटा तरिकाले एन्सर दिन चाहन्छु र त्यो रियालिटी पनि हो, आजको रियालिटी पनि हो होइन। मैले झुटो एन्सर दिनै हुँदैन होइन, किनभने म त बाई डिफल्ट होइन, मेरो इथिक्स मेरो प्रोफेसनको आधारमा म एजुकेटर हो होइन, र ग्लोबल कलेज भनेको नै एउटा एकाडेमिक इन्स्टिट्युसन हो जसको कि अहिले तपाईँको 25 इयर्सको हाम्रो अब हिस्ट्रीमा होइन हामी चाहिँ जम्पिङ गर्दैछौँ, हामीले अरू केही गरेका छैनौँ।
हुँदैन। एउटा ब्रान्ड पनि
त्यही भएर हामीले झुटो इन्फर्मेसन दिएर, नराम्रो इन्फर्मेसन दिएर खालि आफ्नो बिजनेस गर्ने हाम्रो उद्देश्य होइन।
होइन,
फर्स्ट अफ अल म त्यहाँ क्लियर हुन चाहन्छु। यसमा दुईवटा कुरा गर्छु। फर्स्ट अफ अल के छ भनेपछि आफ्नो फाइनेन्सियल हैसियत अनुसारको होइन, नेपालमै एफिलिएटेड फरेन युनिभर्सिटीबाट एफिलिएटेड कलेजमा होइन अलिकति फाइनेन्सियल त्यहाँ बढी लाग्छ होइन, त्यो त्यसमा पनि ज्यादा फरक पर्दैन।
बढी लाग्छ।
तर कुरा के हेर्नु होला भनेपछि फरेन युनिभर्सिटी नेपालमा जुन अपरेट गर्दैछ होइन, फरेन युनिभर्सिटी जोसँग त्यो कलेज अफिलिएटेड छ, त्यो university QS world ranking of the युनिभर्सिटिजमा थाउजन्ड्सभित्र पर्छ कि पर्दैन, ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीलाई।
एक
म पहिला फर्स्ट त्यहाँ हेर्नु, त्यति मात्र होइन, त्यहाँ दुईवटा कुरा छ, टिएचई होइन, the higher education भन्ने उसबाट पनि त्यो चाहिँ थाउजन्डभित्र पर्नु पर्यो। क्युएस वर्ल्ड ऱ्याङ्किङमा थाउजन्डभित्र परेको युनिभर्सिटी यदि नेपालमा अपरेट गर्दैछ, कुनै कलेज एफिलिएटेड छ भने निर्धक्क जाँदा हुन्छ। जस्तो अब हाम्रो global college of technology university of Huddersfield युकेसँग affiliated छ होइन, अनि हामीले पनि 2 वर्ष लागेको हामीलाई पनि खोज्दा हो।
एक त्यो चाहिँ ऱ्याङ्किङमा कति नम्बरमा छ सर?
आजको क्युएस ऱ्याङ्कमा उसले पहिले लास्ट इयर चाहिँ 2524 थियो क्युएस वर्ल्ड ऱ्याङ्किङमा, यो वर्ष त झन् उसले बढाएर आफ्नो होइन 521मा पुगेको छ भनेको
कि त्यो आफ्नोलाई सजिलो हुन्छ भनेर 1000 भन्दा तलको हेर्नु भन्नुभएको
होइन। यो त पोलिसीले नै हो। त्यसका फेरि अरू पनि रिजन पनि भन्छु म, पोलिसी मात्र होइन, म त बाहिर पनि विदेशमा पनि पढेर आएको छु, मलाई थाहा छ यो ऱ्याङ्किङ भनेको के हो होइन।
होइन?
यसमा के हुन्छ भनेपछि युनिभर्सिटीको ऱ्याङ्किङ भनेको उसको रिसर्च प्रोफाइल, उसको इनोभेसन प्रोफाइल, उसको अल्मनाईको प्रोफाइल होइन, उसको टिचिङ एक्सलेन्स छ कि छैन, यो सबै प्रोफाइलमा धेरै प्रोफाइलहरू छ।
प्रोफाइल
There are 120 indicators नेपालकै युजिसीले भनेको छ नि त। 120 इन्डिकेटर्समा जसले प्रमाणित गरेको युनिभर्सिटी छ नि होइन, त्यो प्रमाणित गरेको युनिभर्सिटीले अनि वर्ल्ड ऱ्याङ्किङमा आउने हो क्या होइन। जस्तो अब हडर्सफिल्डकै कुरा गरौँ, म जुन हामीले ग्लोबल कलेज अफ टेक्नोलोजीमा भन्दैछौँ नि, त्यसमा हाम्रो के छ भने उसले गोल्ड टेप पाएको युनिभर्सिटी हो, अर्थात् अक्सफोर्डको ऱ्याङ्किङमा छ टिचिङ एक्सलेन्समा।
ग्लोबल
हेर्नुहोस्, अक्सफोर्डको ऱ्याङ्किङमा छ, युकेमा त ऊ त्यसमा नम्बर 1मा छ, नेपालमा पनि नम्बर 1 नै छ अहिले, किनभने त्यो ऱ्याङ्किङको युनिभर्सिटी नै आएको छैन युकेको नेपालमा होइन।
अक्सफोर्ड ऱ्याङ्किङमा छ, नेपालमा
यो फर्स्ट टाइम हामीले धेरै स्ट्रगल गरेर ल्याएको हो होइन, त्यतिकै मैले भने होइन, किनकि जो जस्तो त्यस्तो युनिभर्सिटी हामी पनि ल्याउन सक्थ्यौँ, तर हामी त्यो गर्न चाहँदैनौँ। नेपाली भाइ बहिनीहरूलाई होइन एउटा क्वालिटी, एउटा global quality, standard quality हामी दिन चाहन्छौँ।
global quality
त्यो भएर फर्स्ट एन्सर मेरो के हो भने यदि फाइनेन्सियल तपाईँको उसले भ्याउँछ होइन, क्यापासिटीले भ्याउँछ भने, किनभने अलिकति नेपाली कलेजमा पढ्नुभन्दा होइन नेपालकै युनिभर्सिटी कलेजमा पढ्नुभन्दा अलिकति महँगो त होला त्यो, त्यहाँ त युनिभर्सिटीको चार्ज पनि लाग्छ नि त होइन।
1000 भित्रको हुनु पर्यो, चार्ज लाग्छ लाग्छ।
त्यो हो भनेपछि तपाईँ 1000 ऱ्याङ्किङभित्रको युनिभर्सिटीसँग एफिलिएटेड कलेजहरू कति छन् होइन, त्यो कलेजहरूमा जाँदा हुन्छ। अरू कलेजहरूको उसमा हकमा चाहिँ यदि 1000 ऱ्याङ्किङभित्रको छैन भने अहिले चाहिँ अलिकति हामीले त्यति चाँडै त्यसमा डिसिसन गर्नु हुँदैन, किनकि त्यसका समस्याहरू धेरै छन् होइन, समस्याहरू धेरै छन्, त्यो पनि म भन्छु एक।
एक
अनि अर्को फरेन युनिभर्सिटीको 4 इयरको कोर्स हो भने मात्रै जानुहोस्, फाउन्डेसन कोर्स दिएर 4 इयर भन्ने होइन, फेरि 4 year, year 1, year 2, year 3, year 4 धेरै ठुलो फरक पार्छ।
यसले खासमा फरक के पार्छ सर?
अहिले के छ ग्लोबली के छ भनेपछि ब्याचलर्स हुनुपर्छ 4 इयर्सको हुनुपर्छ, त्यसमा 480 क्रेडिट्सको हुनुपर्छ, 120 क्रेडिट्स पुग्नुपर्छ, त्यो इक्विभ्यालेन्सको प्रब्लम आउँछ होइन।
20 क्रेडिट्स।
जस्तो
जस्तो हाम्रै टियुले पनि 90 क्रेडिट्स our भएलाई मास्टर पढ्नलाई त्यसलाई इक्विभ्यालेन्स दिन्छ दिँदैन?
होइन दिँदैन, यहाँ जस्तो 120 भनिराखेको छ हेर्नुहोस्, टियुले दिने होइन उसो त इक्विभ्यालेन्स।
जस्तो अहिले पनि तपाईँले हेर्नु भने नेपालमा विदेशी युनिभर्सिटीबाट एफिलिएसन लिएर चलेका धेरै कलेजहरूको अहिले सरले भन्नुभएको जस्तो 4 इयर्स गराएको छन् भने 1 इयर चाहिँ फाउन्डेसन इयर अथवा के के भनेर राखेका हुन्छन् र क्रेडिट our 90 मात्रै छ।
हजुर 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 हो, त्यो गल्ती हो, त्यो गल्ती हो।
त्यो गल्ती भयो त्यहाँ
त्यसमा फेरि अझै हामी कन्फ्युज हुनु हुँदैन है। हामी 120 क्रेडिट्स यदि एस्योर गरेको छ युनिभर्सिटीले नेपालमा कुनै पनि फरेन युनिभर्सिटीले भने त्यसमा निर्धक्क जाँदा हुन्छ। भोलि ग्लोबली जुन कुनै ठाउँमा करियरमा इभन मास्टर डिग्री गर्नुको लागि होइन त्यहाँ समस्या आउँदैन। नत्र मैले के सुनेको छु भने यही वर्ष पनि हाम्रो केही केही भाइ बहिनीहरू जस्तो जर्मनीतिर जाँदाखेरि उनीहरूको त्यो 3 इयर्सको र 90 क्रेडिट पुग्दाखेरि उनीहरूले ब्रिज कोर्स गर्नुपर्ने, तिमीहरूले ब्रिज कोर्स गर्नुपर्छ or otherwise you are not qualified for master degree बुझ्नु भने त्यस्तो समस्या आउँछ क्या।
master degree
त्यो भएर मैले फर्स्ट एउटा सल्लाह सबैलाई के दिन चाहन्छु भने पहिला हामी क्रेडिट त पुरा हुनु पऱ्यो नि होइन। अहिले जुन एउटा ट्रेन्ड चलिराखेको छ 120 क्रेडिट्स भनेर त्यहाँ जानु पऱ्यो। अर्को कुरा नेपालकै युनिभर्सिटीको कलेजमा नपढ्ने भने होइन, नेपाल फर्स्ट प्रायोरिटी त त्यहीँ दिने हो।
नेपालमै दिने हो
किन भनेपछि कोर्स हेर्ने होइन, कोर्स हेर्ने, कोर्स कति डाइनामिक छ, यसले मलाई करियरसँग फिट गर्छ कि गर्दैन। किन कोर्स भने पनि के हो भने तपाईँको प्रोग्राम भनेको एउटा इन्भाइरोमेन्ट हो क्या।
इन्भाइरोमेन्ट।
यो इन्भाइरोमेन्टले मेरो करियर सेप हुन्छ कि हुँदैन, मसँग भएको क्यापेबिलिटीहरू, मसँग भएको पोटेन्सियलिटीहरूलाई यसले इन्हान्स गर्नुको लागि होइन प्लेटफर्म दिन्छ कि दिँदैन भन्ने कुरा तपाईँको कलेज, तपाईँको युनिभर्सिटी र त्यो कोर्स हेरेर होइन नेपालकैमा पनि मजाले पढ्न मिल्यो त्यसमा। किनभने तपाईँ घरमै बसेर
भनेपछि तपाईँहरूले चाहिँ के नेपालको त्यस्तो करिकुलममा फेलै नपार्नु भएर विदेशी ल्याउनु पर्यो हो?
होइन, त्यस्तो पनि होइन। अब यहाँनिर हो एकदमै राइट क्वेसन पनि हो, सबैले बुझ्नुपर्ने हामीले किन ल्यायौँ त। हामीले पनि के छ भने 20औं वर्षदेखि नेपालका युनिभर्सिटीसँग पनि हामीले काम गर्दैछौँ होइन, र अनि विदेशको पनि हामीले पहिले पनि गरे हो होइन। हामी त्यो खोजिराखेका थियौँ। हामी के खोज्दै थियौँ भने अहिले त्यो त्यत्तिकै नयाँ गरे होइन कि पहिले हाम्रो सिनाबात्रा युनिभर्सिटीसँग थियो पहिले थाइल्यान्डको होइन ग्लोबल कलेजमा, तर अहिले हामी किन लिएर आयौँ त भन्दाखेरि त्यो थाइल्यान्डको त्यसले पुगेन के, तपाईँको 1000 भित्र पनि परेन होइन।
भनेपछि त्यो पहिला गल्ती गरिसक्नु भएको थियो, अब करेक्सन गर्नुभयो।
त्यसलाई अलिक करेक्सन गरेकै होला, त्यसलाई पनि त्यसरी बुझ्दा नै हुन्छ होइन।
भनेपछि हिजोका दिनमा चाहिँ आफूले गरुन्जेलसम्म चाहिँ ठिकै थियो, राम्रै थियो भनेर गरियो, त्यो बेला त विद्यार्थीलाई झुकाइएछ नि त।
होइन त्यो पनि होइन, त्यो त हामीसँग अनुभवै भएन नि त।
होइन, त्यो बेलातिर विद्यार्थीलाई झुकाइएछ नि त।
यसमा अर्को पनि
विद्यार्थीलाई शिक्षा दिने कुरामा हामीलाई अनुभव भएन भन्ने पाइन्छ?
हजुर एकदम राइट क्वेसन गर्नुभयो। म फेरि एउटा अर्को कन्फेस के गर्न चाहन्छु भने जुन बेला हामीले सिनाबात्रा चलाइराखेका थियौँ नि त्यसमा चाहिँ यो 1000 ऱ्याङ्किङ या यो पोलिसी ऱ्याङ्किङ भन्ने थिएन। सिनाबात्रा धेरै राम्रो थियो क्या। किन राम्रो थियो भने त्यहाँको डेमोक्रेटिक लिडर सिनाबात्राले खोलेको युनिभर्सिटी, त्यहाँको एकातिर गभर्मेन्ट होल थाइल्यान्ड हुन्छ भने अर्कोतिर सिनाबात्रा हुने हो। तर इन कोर्स अफ टाइम हामी जब त्यसमा एफिलिएटेड भयौँ, 2-3 वर्ष हामीले पनि चलायौँ, तेस्रो चौथो वर्ष अनफोर्चुनेटली के भयो भने सिनाबात्राको आफ्नै उसलाई चाहिँ एक्जाइल गरिदियो, त्यहाँबाट चाइना भागेर जानु पर्यो होइन, अनि त्यो युनिभर्सिटी बिग्रियो। अनि हामीले त्यसलाई नत्र हामी त्यो युनिभर्सिटीसँग कहिले पनि डिएफिलेट गर्ने अवस्थामा थिएन क्या, हाम्रो इच्छा नै थिएन, एकदम राम्रो गर्दै थियो।
थिएन,
त्यो भएर त्यहाँ पनि एकदम सत्य कुरा के हो भने सिनाबात्रा राम्रो थियो तर इन कोर्स अफ टाइम बिग्रियो र हामीले डिएफिलेट गरेर अनि हामी खोजीमा लाग्यौँ।
खोजीमा लाग्यो,
अब यो किन खोज्यौँ त फरेन युनिभर्सिटी नेपालमा भनेपछि हेर्नुहोस्, एउटा के हुन्छ भनेपछि एजुकेसन यो सिस्टममा तपाईँको एकदम लोकलमा मात्रै हामीले लिमिटेड गर्यो होइन, इन्ट्र्याक्टिभ बनाउन सकेन।
सकेन,
अर्थात् रिजनल, तपाईँको local, regional and international global लेभलमा यदि एजुकेसनको कोलाबोरेसन भएन होइन, पार्टनरसिप भएन। किन यो त एक्सपर्टिजको कुरा हो नि।
कुरा हो,
एक्सपर्ट र एक्सपर्टहरूको बिचको कोलाबोरेसनबाट के हुने त एजुकेसनको क्वालिटी डिफाइन हुने हो क्या, होइन।
डिफाइन हुने
प्रोडक्सन चाहिँ त्यसको जो प्रडक्ट हुन्छ नि, आउने प्रडक्ट भने हाम्रो भाइ बहिनीहरू होइन, उहाँहरूको हाम्रो स्कलरहरू, हाम्रो स्कलरलाई प्रडक्ट गर्नुको लागि त, प्रड्युस गर्नुको लागि त हामीलाई कोलाबोरेसनहरू चाहियो होइन।
हो नि, हो नि,
त्यो किनभने प्रत्येक युनिभर्सिटी जस्तो भनौँ न, हामी नेपालमा डेलिभर गर्दैछौँ, हडर्सफिल्ड युनिभर्सिटीसँग हाम्रो कोलाबोरेसन छ, पार्टनरसिप छ होइन, एफिलिएसन छ भनेपछि यो पनि एउटा ल्याब हो।
गर्दैछौँ।
नेपालको हाम्रो कलेज एउटा ल्याब हो भने त्यो युनिभर्सिटी त्यहाँको चाहिँ युकेको ल्याब हो होइन। हामी ल्याब भन्ने बित्तिकै यो इन्भाइरोमेन्ट नेपाली हो, त्यो युके। अब के भयो त, त्यो इन्टरेक्टिभ कोलाबोरेसन भयो क्या, त्यसबाट एक्सचेन्ज आयो, नलेजको एक्सचेन्ज भयो होइन, ज्ञानको एक्सचेन्ज भयो, त्यसपछि डिग्रीको एक्सचेन्ज भयो र सिस्टमको एक्सचेन्ज भयो र कल्चरको एक्सचेन्ज भयो होइन।
कल्चर एक्सपो
यसरी नै विकास हुने होइन र। र विकासको क्रम भनेको खालि तपाईँ जहाँ पनि हेर्नु न, एकदम लोकल ठाउँमा धेरै विकास भएको हुँदैन नि, कहीँ पनि एकदमै लोकल उसमा हुँदैन।
हुँदैन,
किन भनेपछि त्यो उनीहरूलाई थाहा पनि हुँदैन क्या, निड पनि फिल भएको हुँदैन। जब हामी आउट अफ the box जान्छौँ, अलिकति अलिकति बियोन्ड the box जाँदाखेरि के हुन्छ भनेपछि विकास चाहिँ चाँडो हुन्छ।
बिल्ड भएर जान्छ,
हाम्रो उद्देश्य अरू केही पनि होइन, हाम्रो उद्देश्य भनेको हाम्रो भाइ बहिनीहरू, आजको जेनेरेसनहरू होइन, उहाँहरू खालि चाहिँ काठमाडौँको लागि मात्रै या नेपालको लागि मात्रै होइन कि सबै संसारको लागि युजफुल हुनुपर्छ होइन। र यहाँ नेपाललाई चाहिँ उनीहरूले त्यसपछि यति पावर आउनु पऱ्यो कि, यति क्यापासिटी डेभलप गर्नु पऱ्यो कि, ग्लोबल क्यापासिटी डेभलप गर्नु पऱ्यो कि आफ्नो चाहिँ ग्लोकल होइन, आफ्नो नेपालको लोकल भ्यालुलाई पनि उनीहरूले चाहिँ सेभ गर्न सक्ने होइन, सेफ गार्ड गर्न सक्ने र बाहिर गएर अर्निङ पनि गर्न सक्ने र यसरी चाहिँ एउटा ग्लोबलाइजेसनको जुन एउटा आएको छ होइन, धारणा भनौँ न, जुन एउटा फेनोमेनन, जुन एउटा ट्रेन्ड बढेको छ, त्यो ट्रेन्डमा पार्टिसिपेट गराउने हो होइन।
गर्न सक्ने ट्रेन्ड बढेको छ।
पार्टिसिपेट गराउन सघाउनु भएन भने त त्यो विद्या हामी हाम्रो जेनेरेसन त फ्रस्ट्रेटेड भएर जान्छ नि।
तर यो एक खालका चाहिँ अब मानिसहरू अथवा शिक्षामा सरोकार राख्ने मानिसहरूले कसो पनि भनिराखेका छन् भने मैले सामाजिक सञ्जालतिर नै अहिले हेरिराखेको थिएँ, नेपालमा आउने जति पनि युनिभर्सिटीहरू छ नेपालमा सम्बन्धन दिएर चलिराखेका अथवा चल्न लागेकाहरू, उनीहरू भनेको त्यति राम्रा कलेजहरू होइनन् अथवा युनिभर्सिटीहरू होइनन्। लौ त त्यसो भए राम्रै युनिभर्सिटी ल्याएको भने हार्वर्ड त्यसपछि क्याम्ब्रिज जस्ताको ल्याएर देखायो त अनि भनौँला भन्नुहुन्छ कि राम्रा त यहाँ हाम्रो नेपाल जस्तोमा आउनै पर्दैन उनीहरूलाई भन्छ
नेपालमा यस्तो छ सुरेश सर, हाम्रो नेपालमा कस्तो छ भने अलिकति डेटाबेस, अलिकति रियालिटी भन्दा पनि होइन, एउटा इमोसनल ब्ल्याकमेल गर्ने हाम्रो एउटा टेन्डेन्सी छ, त्यो गलत नेचर पनि भन्छ होइन।
भन्दा पनि
हामी चाहिँ आफ्नो भेस्टेड इन्ट्रेस्टमा मात्रै हामी अरूलाई इमोसनल बनाउँछौँ होइन, त्यो रियालिटी हुँदैन क्या।
हुँदैन।
हेर्नुहोस्, पहिलो कुरा त हार्वर्ड क्याम्ब्रिजहरूको पोलिसी नै छैन कि उनीहरूले कहीँ पनि आफ्नो चाहिँ आउटलेट क्याम्पसहरू होइन, उहाँहरू अन्त होइन।
हो त्यही भनेको त्यो आउटलेट क्याम्पस दिनेहरू भनेका त्यति राम्रा नभएका युनिभर्सिटी मात्र हो बन्द रहेछ उहाँहरूको भाषामा।
अर्को कुरा, हार्वर्ड र क्याम्ब्रिज मात्रै राम्रा युनिभर्सिटी होइनन् संसारमा।
होइन होइन होइन,
पहिला त्यहाँ पनि हामी एकदम क्लियर हुनुपर्छ क्या होइन। यो युनिभर्सिटी राम्रो र नराम्रो भन्ने कुरो हो, जस्तो हाम्रो देशमा अलिकति इन्भेस्टमेन्ट अझै भएको छैन युनिभर्सिटीहरूमा होइन, एकदमै हामी काम चलाउ तरिकाले नै गरिरहेको छौँ कि होइन।
छैन, गरिराखेका छौँ।
भएको इन्भेस्टमेन्ट त टियुमै हेर्नु न, लथालिङ नै छ, आजको डेट पनि लथालिङ छैन र होइन, लथालिङ छ।
लथालिङ्गै छ, अझ पनि छ छ छ,
तर त्यसको अर्थ अहिले त सुधार गर्दैछन्, अहिले यो गभर्मेन्ट पछि अलिकति त्यहाँ सुधार भएको देख्छु म होइन। किनभने जहाँ जब पोलिटिकल इन्टरभेन्सन कम हुन्छ त्यसपछि एकाडेमिक इन्टरभेन्सन बढ्छ, त्यो सिम्पल लजिक हो नि, स्वाभाविक हो नि त।
बढ्छ, स्वाभाविक कुरा हो त्यो, हो हुँदैछ।
त्यही भएर सुधार त हुँदैछ, तर त्यसको लागि त त्यस्तो त त्यो सिस्टमिक सुधार गरे हुँदैन होइन। त्रिभुवन युनिभर्सिटी जस्तो हाम्रा युनिभर्सिटीहरूलाई सुधार गर्नुको लागि त सिस्टमिक सुधार गर्ने प्रक्रियाले हुनेवाला छैन। त्यहाँ त कस्तो हुनु पर्यो भने बियोन्ड the system गएर होइन, त्यो खालि त्यो ब्युरोक्रेटिक तरिकाले सुधार गरेर हुनेवाला छैन। त्यही भएर त्यो धेरै टाइम लाग्छ।
इन्टरभेन्सन एकाडेमिकली रूपमा गर्नु पऱ्यो,
तर म अर्को कुरा के हुन्छ भने कुनै पनि फरेन युनिभर्सिटीको पहिले त हामीले चेक गरौँ क्या, उहाँहरूको ऱ्याङ्किङ हेरौँ, उहाँहरूको प्रोफाइल हेर्नुपर्छ क्या होइन। त्यो वेबसाइटबाट पनि थाहा हुन्छ, त्यहाँको हाम्रो एम्बेसीहरू छन् हाम्रो डिफ्रेन्ट कन्ट्रिजमा, त्यहीँ पनि हामीले चाहिँ इन्क्वायरी गरेर हामीले पनि गरेको यो युनिभर्सिटी कस्तो छ।
थाहा हुन्छ,
त्यति मात्र होइन, अहिले नेपालको स्कलरहरू, नेपालका एजुकेटेड पिपलहरू डिफ्रेन्ट कन्ट्रिजमा युनिभर्सिटीमा काम गर्ने हुनुहुन्छ, हाम्रा आफ्नो सिटिजनहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले कन्सल्ट गरेर ल्याउन मिल्छ क्या होइन।
काम गरेको छ, मिल्छ,
त्यो भएर के हो भने त्यहाँ एकदम इजिली आउने जो आएका युनिभर्सिटीहरू छन् त्यो युनिभर्सिटीको बारेमा त अलिकति केही होइन, त्यो ठिकै हो, राम्रा छैनन् भनेर भन्नु। तर वेल ऱ्याङ्क्ड युनिभर्सिटी जस्तो अब युनिभर्सिटी अफ हडर्सफिल्ड, तपाईँ पब्लिक युनिभर्सिटी हो, गभर्मेन्ट युनिभर्सिटी हो होइन, युकेको government university coming to Nepal first time, यो is a first time in the history of Nepal होइन।
त्यो टाइपको युनिभर्सिटीहरू पनि नल्याउन सकिने रहेनछ क्या। हामीले ल्यायौँ, ग्लोबल कलेजले लिएर आयो होइन। भनेपछि यसरी सबैले ट्राई गर्यो भने, एउटा भनौँ न आफ्नो प्रयत्न गर्यो भने, एफर्ट लगायो भने त नहुने त केही छैन होइन। भोलि गएर तपाईँले यदि राम्रो त प्रेस्टिजियस तरिकाले यहाँ एजुकेसन डेलिभर गर्न सक्नुभयो होइन, सक्सेस एउटा हिस्ट्री बनाउन सक्नुभयो भने तपाईँको इभन हार्वर्ड र क्याम्ब्रिजले पनि नो भन्न नसक्ने अवस्था आउन सक्छ क्या होइन।
सो त हामीले खासमा हाम्रै विश्वविद्यालयहरूलाई सुधार गर्न पर्ने हो कि विदेशी विश्वविद्यालयहरूको कार्यक्रम यहाँ ल्याउन कोसिस गर्नुपर्ने हो? खासमा के हो?
धेरै भेरी नाइस क्वेसन। मैले के भन्छ भने सबभन्दा पहिले त हाम्रै युनिभर्सिटीहरूलाई हामीले सुधार गर्नुपर्छ
हामी त्यतापट्टि बाटो नलागेर किन हामी चाहिँ त्यो अरूको ढोका चार्दै हिँडिरहेको
हो। अब भेरी नाइस। अब यसमा पनि म अर्को एन्सर दिइहाल्छु होइन। हामी जस्तो जुन प्राइभेटमा जुन एजुकेसन डेलिभर गर्दैछौँ, सर्भिसमा लागेको छौँ, आफ्नो लाइफ नै त्यसमा बिताइसक्यौँ होइन। भनौँ न हाम्रै ग्लोबल कलेजको ग्रुपको कुरा गर्नुहुन्छ भने होइन, हन्ड्रेड्स अफ थाउजन्ड्स अफ अब हाम्रो एकाडेमिक एकदम सिजन्ड एकाडेमिसियनहरू हामी यसमा लागेका छौँ क्या होइन।
छौँ?
हामी त अब त गभर्मेन्टमा त छैनौँ, गभर्मेन्ट पोलिसीमा त हाम्रो इन्टरभेन्सन अब यो कि त गभर्मेन्टले खोज्नु पऱ्यो हामीलाई होइन, केही दिनु पऱ्यो, ल तपाईँले यो गर्नुहोस् भन्नु पऱ्यो, त्यसलाई वातावरण दिनु पऱ्यो, त्यो सुधार नहुने त होइन होइन।
छैनौँ।
जस्तो मै भन्छु, म क्लेम गर्न सक्छु, डाक्टर खगेन प्रसाद ओझा जसले यो ग्लोबल कलेजको फाउन्डेसन दिनुभएको हो होइन, उहाँ त त्यहाँ आफैमा गोल्ड मेडल हो, आफैमा एउटा ब्रिलियन्ट ब्रेन हो क्या। आजको डेटमा उहाँलाई चाहिँ ल सर डाक्टर साहब तपाईँले यो काम गर्नुहोस्, एउटा यो युनिभर्सिटी सुधार दिनुहोस् भनेर गभर्मेन्टले आओस् र म त्यो ग्यारेन्टी गर्न सक्छु उहाँले 2-3 वर्षभित्र त्यो चेन्ज ल्याउँछन्।
अनि उपकुलपति मागेको बेलामा गएको भए भइहाल्छ नि त,
होइन, त्यस्तोमा त्यसरी जानुहुन्न। उहाँले किन जानुहुन्न भनेपछि नेपालको गभर्मेन्ट सिस्टममा प्रोसेसमा जहिले पनि के छ त भन्दाखेरि खालि त्यो सिस्टम प्रोसेसमा चाहिँ बढी चाहिँ फोकस हुने, आउटकममा फोकस नहुने। र हाम्रो चाहिँ डाक्टर खगेन प्रसाद ओझाको भिजन नै कस्तो हो भने outcome oriented, we have to do everything outcome oriented भन्ने छ र त्यसैबाट चेन्ज आएको होइन। अहिले हाम्रो 2 डेकेड्सको उसमा हेर्नुहुन्छ भने हामीसँग त हामीले सुरु गरेको ग्लोबल कलेज र भ्याली भ्यू स्कुलबाट हो होइन। आजको डेटमा 7-8वटा कलेजहरू छ, 2-3वटा स्कुलहरू छ जो एकदम प्रिमियम क्वालिटी छ, नेपालभरि चिनेको छ।
चिनेको छ।
भनेपछि त उहाँको भिजन त हामीले त्यो अलिकति रेस्पेक्ट पनि त गर्नु पर्यो नि होइन।
अनि यस्ता ग्रुपहरू त धेरै छन् फेरि नेपालमा, सफल ग्रुपहरू पनि छन्।
हो, अभियसली छन्। मैले भने एउटा इक्जाम्पल दिएको, मैले त नियरेस्ट इक्जाम्पल त किन मेरो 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 चिया म उहाँसँग 25 वर्षदेखि म सँगसँगै छु क्या होइन।
आफूले काम गरिरहेको संस्था गर्नु त स्वाभाविक पनि हो नि। सँगै छु,
भनेपछि मैले चाहिँ कति कति चिनेको छु, म चाहिँ एकाडेमिक पार्ट नै हेरेको छु उहाँको, मैले एउटा भनौँ न उहाँको पछि पछि लागेर भने सरले त पुरै ओभरअल हेर्नुहुन्छ होइन, उहाँ त फाइनेन्सियल एक्सपर्ट पनि हो भनेपछि एकाडेमिक एक्सपर्ट पनि हो भने त्यस्तै गर्नु पर्यो र युनिभर्सिटी सुधार हुन्छ।
हेरेको छु, सुधार हुन्छ,
तर यसको लागि त पहिला त गभर्मेन्टसँग साहस हुनु पर्यो, गभर्मेन्टमा जाने साथीहरूसँग साहस हुनु पर्यो क्या होइन, त्यो कुरा पनि हो। र त्यही भएर म के भन्छ, फर्स्टमा त हामी हाम्रा युनिभर्सिटी नै बनाउने हो।
बनाउने हो,
युनिभर्सिटी राम्रो बनायो भने पछि विदेशी युनिभर्सिटीहरू त कोलाबोरेसनको लागि आफै आउँछ, let's collaborate भन्छन्, हामीलाई प्रेस्टिजियस तरिकाले हेर्छ उनीहरूले होइन।
आफै आउँछ भन्छन्।
हाम्रो बार्गेनिङ पावर पनि, हाम्रो निगोसिएसन पावर पनि बढ्छ। भनेपछि त्यो हजुरले भन्नुभएको ठिक कुरा हो। पहिला हामी हाम्रो युनिभर्सिटीहरू, हाम्रो कलेजहरू राम्रोसँग बनाऊँ होइन, र त्यसमा चाहिँ एकदम हडलहरू माइन्डसेट नै चेन्ज गर्नु पऱ्यो क्या नेपालीहरूले। पहिले त हाम्रो माइन्डसेटै के छ भने कसैले राम्रो काम गर्दैछ कुनै भनौँ न एजुकेसन सेक्टरमा या युनिभर्सिटीमा होइन, त्यो प्राइभेट र त्यो पब्लिक भनेर किन हामी डिस्क्रिमिनेट गरिरहेको छौँ, मैले त नबुझेको कुरा त्यो हो कि यदि कुनै त्यसमा रेगुलेसन बियोन्डमा रेगुलेसन गएर होइन, रेगुलेसनलाई नमानेर होइन, ललाई नमानेर काम गरेको छ भने त पनिसमेन्ट गर्नै पर्यो।
डिस्क्रिमिनेट गर्ने हो, गर्नै पऱ्यो, गर्नै पऱ्यो,
तर अर अदरवाइज हामीले के गर्दैछौँ, एउटा डिस्कोर्स खडा गरिदिन्छौँ नेपालमा के भनेपछि यो प्राइभेटले उ गर्यो, त्यस्तरी त्यो गऱ्यो भने कहिले पनि नेपालमा अर्थात् कुनै पनि देशमा विकास हुँदैन।
हुँदैन,
त्यहाँबाट पहिले हामी मुक्त हौँ होइन, त्यहाँबाट आफूलाई लिबरेट गरौँ र एउटा न्युट्रल भएर सोचौँ आजको डेटमा हाम्रो युथहरूलाई चाहिएको के हो होइन, किन विदेश गइरहेको छ त। जब हामीले यहाँ क्वालिटी दिन सक्दैनौँ भने त विदेश जान्छ नै हो त, हो कि होइन?
जान्छ नै, ओहो,
त्यो उनीहरूलाई रोक्नको रिटेन्सनको लागि हाम्रा युनिभर्सिटी पनि सुधार्नु पर्यो। त्यति मात्र होइन, मैले अर्को कुरा के भन्न चाहन्छु भने मार्केटले पनि अलिकति सोच्नुपर्छ अब होइन। युनिभर्सिटी, नेपालको युनिभर्सिटीहरू पनि नेपालमै पनि हामीले फरेन युनिभर्सिटीहरू होइन, ऱ्याङ्किङ भएका युनिभर्सिटी ल्याएर राम्रो एजुकेसन जब दिँदैछौँ भने त हामीले प्रिपेयर गरेको म्यान पावर, हामीले प्रिपेयर गरेको भाइ बहिनीहरू स्कलरहरू त कम्पिटेन्ट छ भने मार्केटले अब त्यसलाई इन्टर्नसिप दिएर त्यसको जब प्लेसमेन्टमा पनि ग्यारेन्टी गर्ने काम गरिदिनु पर्यो।
ऱ्याङ्किङमा छन्,
त्यसको लागि फेरि गभर्मेन्टको फेरि अझ म भन्छु कोअर्डिनेसन चाहिन्छ यहाँनिर होइन।
चाहिन्छ,
गभर्मेन्टले एउटा सिम्पल पोलिसी बनाइदिनु पर्यो क्या, इन्टर्नसिप दिँदाखेरि योभन्दा तलको पैसामा इन्टर्नसिप नदिने पेड इन्टर्नसिप दिलाउनु पर्यो पहिला त होइन। विद्यार्थीहरूलाई उनीहरूलाई पनि त ब्याचलर्स मास्टर्स गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई घरबाट कति पैसा माग्ने, उनीहरूलाई पनि के हुन्छ भने मैले आफै अर्न गरेँ भने अलिकति सिकिन्छ पनि, एकातिर थियोरीको प्र्याक्टिकलबाट होइन उनीहरूको एउटा भनौँ न ब्यालेन्स हुन्छ, त्यसबाट त्यसले एकले अर्कालाई फिट गर्छ भनेपछि त्यो बेनिफिसियल मोडलहरू ल्याउनु पर्यो क्या। त्यसको लागि केही केही काम चाहिँ भइरहेछ अहिले है, फेरि एकदमै सकिएको हो भने होइन, केही पनि छैन भने होइन कि, तर मैले के भन्दैछु भने यो स्पिड अलिकति अलि स्पिड बढाउनु पर्यो होइन, एक्सिलरेट गर्नु पर्यो क्या।
भइरहेको छ, होइन, आशा गर्ने ठाउँहरू छ।
हामी अझै पनि स्लो स्लो नै गइरहेछौँ भन्छु म, त्यो भएर यसलाई स्पिड बढाउनु पर्यो। त्यसको लागि त एकदमै गभर्मेन्टको विङ नै मिनिस्ट्री अफ एजुकेसन और युजिसी कसले गरिदिने हो, त्यसमा चाहिँ यस्तो विङहरू हामी बनाऊँ। मैले अस्ति पनि एउटा प्रोग्राममा, इन्ट्रेक्सन प्रोग्राममा यो भनेको छु, हामी चाहिँ यस्तो विङ बनाऊँ, रिसर्च विङ बनाऊँ क्या, 24 आवर्स काम गर्ने, जसले कि इम्प्लोइमेन्ट के के कहाँ कस्तो छ के भनेर डायग्नोसिस गरोस् होइन, निड सर्वेहरू गरोस्, त्यो अनुसारको युनिभर्सिटीहरूलाई एफिलिएसन गर्नुको लागि उसले सजेस्ट गरोस्, त्यही अनुसारको पोलिसी बनाओस्।
निर्भर
युनिभर्सिटी जे पायो त्यही प्रोग्रामहरू एफिलिएट गरिदिने, कलेजले त्यो सबैले नै, अनि लास्टमा कोही पनि नचल्ने होइन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यसको लागि बेनिफिट नहुने, त्यतातिर नजाउँ।
गर्दैन,
हामी के गरौँ भने एकदमै रिसर्च बेस भएर होइन, रिसर्च फोकस भएर काम गरौँ न। हाम्रो देशमा आजको मार्केटमा के को निड हो त होइन, र यो देशमा के के चाहिँ गर्न मिल्छ होइन, प्रोडक्टिभ कामहरू के हुनसक्छ, इन्जिनियरिङ हुनसक्छ कि हाइड्रो हुनसक्छ कि IT हुनसक्छ कि
निर्भर त्यो त नेपालको युनिभर्सिटीहरूले जब मार्केट कस्तो चाहिन्छ भनेर बसेर चाहिँ सरकारसँग छलफल गरेर चाहिँ प्रोग्रामहरू अथवा कार्यक्रमहरू के अरे यो करिकुलमहरू डिजाइन गरेकै छैन नि अहिलेसम्म।
होइन होइन हो, त्यो एकदम राइट कुरा होइन।
हचुवाकोहरूमा भइरहेको छ नि त,
यहाँनिर करिकुलम त राम्रो बनाउनु भयो, जे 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 होइन जुन जुन सब्जेक्टमा छ राम्रै छ, तर एकदम यहाँनिर हो यसलाई हामी मार्केट डिमान्डेड करिकुलम बनाउनु पर्यो भन्ने कुरा हो क्या।
जे बनाएको छ, तर मार्केटमा के चाहिन्छ भनेको त गरेकै छैन नि।
मार्केट डिमान्डेड कोर्सहरू हामी डिजाइन गर्नु पर्यो। मार्केट डिमान्डेडको लागि त पहिला त तपाईँसँग रिसर्च बेस्ड डेटा हुनु पर्यो, इन्फर्मड नलेज हुनु पर्यो भन्छ क्या होइन, अनि इन्फर्म डिसिजन मेकिङ हुन्छ नि त।
हुनु पर्यो, हो, इन्फर्म नलेज हुनु पर्यो नि त्यसको लागि त हुन्छ नि।
त्यही भएर अनि युनिभर्सिटीहरूले पनि राम्रो प्रोग्रामहरू एफिलिएट गर्नेतिर जानुहुन्छ। अब यहाँ अलिकति त्यो भएको छैन। यहाँ कस्तो देखिन्छ भनेपछि एउटा युनिभर्सिटीले जस्तो अब आइटीको प्रोग्राम दियो, बिआइटी दियो भने अब पाँचवटा कतिवटा युनिभर्सिटी, 18वटा युनिभर्सिटी छ, त्यसमा 10वटा युनिभर्सिटीले अब आइटीको खोलिदिन्छ।
सबै हो खोलिदिन्छ,
अनि के हुन्छ भने तपाईँलाई यसरी पठाइदिइरहेछ मार्केटमा कि न कलेजहरूले विद्यार्थी पाउने अवस्था छ, न विद्यार्थीहरूलाई पनि ए धेरै अप्सन छ भनेर कन्फ्युज भएर उहाँहरू न राम्रो प्रोग्राममा पनि आफू होइन एनरोल हुनु पाउने र उनीहरू चाहिँ न यता र न उताको के
पाउने अवस्था छ, हो पाउने। हाम्रो युनिभर्सिटीहरू पनि सबै उस्तै खालका युनिभर्सिटी भइदिए क्या, गलत पोलिसी भयो।
त्यो चाहिँ हाम्रो गलत पोलिसी भयो, गलत पोलिसी भयो। त्यस्तो कम्पिटिसन गर्ने होइन कि, त्यो त एकाडेमिक इन्स्टिट्युसन होइन। एउटा नेपाल कुनै पनि कन्ट्रीको एकाडेमिक इन्स्टिट्युसन भनेको त ब्रेन हो नि होइन, पोलिसीको ब्रेन हो होइन, पोलिसीको मात्र ब्रेन होइन,
ब्रेन हो नि, हो नि, त्यो त राज्यसँग प्रत्यक्ष सरोकार राख्नुपर्ने चिज हो त्यो त,
एकदम उसले चाहिँ वर्कफोर्स प्रड्युस गर्ने ब्रेन हो।
प्रड्युस गर्ने ब्रेन हो।
हेर्नुहोस् त त्यो ब्रेनमा गल्ती भइरहेछ क्या, त्यहाँनिर सुधारौँ भन्छु म।
सो सर, हामी कार्यक्रमको अन्तिममा छौँ। मैले अन्तिममा अहिले यो 12 सकेका विद्यार्थीहरूलाई अबको 10 वर्षपछि उनीहरूको सबैभन्दा बढी यो चाहिँ जब मार्केटमा देखिन सक्छ भन्ने फिल्डहरू एकचोटि समराइज गरौँ।
हजुर, म फेरि समराइज के गरिदिन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई होइन, उसहरू त सबैले जसले साइन्स पढ्नु भएको छ मेडिकल सेक्टर जानुहोस्, इन्जिनियर जानुहोस्, त्यो केही छैन।
इन्जिनियरिङ केही छैन,
म्यानेजमेन्ट पढेकोहरूले सिए गर्नुहोस् होइन, त्यसपछि बिबिए गर्नुहोस्, बिबिए फाइनेन्सतिर जानुहोस् होइन, अनि अरू पनि गर्नुहोस्। तर म के भन्दैछु भने त्यतिले मात्र भ्याउँदैन होइन, सबै विद्यार्थी सबै ट्यालेन्टेड त्यो ग्रुपको हुँदैन।
भ्याउँदैन,
त्यो भएर जुन एभरेजमा हुनुहुन्छ भाइ बहिनीहरू त्यो उनीहरूको गल्ती होइन होइन, त्यो उनीहरूको धेरै फ्याक्टरहरूले त्यस्तो भएको हुन्छ।
होइन,
त्यस्तो विद्यार्थी भाइ बहिनीहरूलाई अबको चाहिँ 8-10 वर्ष तपाईँको 10-20 वर्षको करियरलाई अलिकति मध्यनजर गरेर त्यसलाई चाहिँ उसमा राखेर होइन, सेन्टरमा राखेर के चाहिँ हो भने IT पढ्नुहोस् भन्छु म अहिले।
हेर्ने हो भने
इजी पनि छ होइन, इन्ट्र्याक्टिभ कोर्स छ, तपाईँको ह्यान्ड्स अन एक्सपिरियन्स एकदम त्यसमा सजिलैसँग हुन्छ होइन।
छ,
त्यसै भएर जस्तो हामीले नै त्यही भएर अहिले ग्लोबल कलेजको फाउन्डेसनमा पनि ग्लोबल कलेजमा हाम्रो होइन जस्तो पूर्वाञ्चलबाट बिटेक एआई छ होइन ग्लोबल कलेजमा, हडर्सफिल्ड युनिभर्सिटीबाट हामीले चाहिँ एआई साइबर IT होइन बिएससी अनर्स 4 इयरको कोर्स त्यसमा पनि हामीले ल्याएको छौँ। फर्स्ट टाइम नेपालमा आएको होइन, एकदम 480 क्रेडिट्सको छ, 120को छ। त्यस्तै गरेर अब एकदमै इन्टरेक्टिभ कोर्सको रूपमा हाम्रो लिबर्टी कलेज छ, ग्लोबल कलेज फाउन्डेसनकै कलेज हो होइन, त्यसमा पनि विशेष IT छ पोखरा युनिभर्सिटीको, एकदमै उत्कृष्ट कोर्स होइन, 2024मा रिभाइज भएको कोर्स छ भने यस्ता धेरै कलेजहरू अरू पनि छन् होइन, काठमाडौँमा बाहिर पनि छन्। र हजुरहरूले के गर्नुहोस् भनेपछि आइटीतिर प्रायोरिटी दिनुहोस्। यदि तपाईँलाई म्यानेजमेन्टमा जेनरल म्यानेजमेन्टमा जस्तो बिबिए र बिबिए फाइनेन्स नपढ्नुहोस् भने होइन, हाम्रो लिबर्टीमै छ, आउनुहोस् होइन, त्यहाँ पनि पोखरा युनिभर्सिटीको हामीसँग लिबर्टीमै छ, हाम्रो ग्लोबल कलेज इन्टरनेसनलमै छ, बिबिए छ, बिएचएम छ होइन, बिटिटिएम छ, त्यस्तै अब लिबर्टी कलेजमा बिएचएम पनि छ होइन।
होइन,
अर्को एउटा चाहिँ IT मात्र होइन, म चाहिँ हस्पिटालिटी पनि पढ्नुहोस् भन्छु होइन।
हस्पिटालिटी
धेरै विद्यार्थी भाइ बहिनीहरूको के देखिन्छ भनेपछि करियर फोकस नै हुनुपर्छ र त्यो बाध्यता पनि हो। र अहिले हस्पिटालिटी र आइटीले दुइटैले चाहिँ कहिले पनि नसकिने तरिकाले यो करियर मार्केट चाहिँ एकदम ओपन छ। यो एजुकेसन सजिलो पनि छ, प्र्याक्टिकल बेस्ड छ र थोरै अलिकति इन्भेस्टमेन्ट लाग्ला, प्र्याक्टिकल गर्दाखेरि इन्भेस्टमेन्ट लाग्छ नि त होइन।
लाग्छ लाग्छ।
तर म के भन्छु भने विद्यार्थीहरूले 25 इयर्स अफ एजसम्म इन्भेस्टमेन्टतिर जानुहोस्, अहिले अर्निङै मात्र नसोच्नुहोस्, टाइम इन्भेस्ट गर्नुहोस्।
अहिले 4 वर्षको इन्भेस्टमेन्टले अर्को 40 वर्ष खान सक्छ।
40 वर्ष मेरो त मैले एकदमै सबलाई त्यही भनेको छु होइन। 4 इयर्समा तपाईँ इन्भेस्ट के गर्नुहोस् भने आफ्नो इन्ट्रेस्ट, एफर्ट, एकदम एफर्ट विथ इन्ट्रेस्ट इन्भेस्ट गर्नुहोस् होइन, कोर एफर्ट लगाउनुहोस् होइन, त्यसमा कमी नगर्नुहोस्, टाइम इन्भेस्ट गर्नुहोस्, जे पढ्नुहुन्छ त्यसमा टाइम दिनुहोस् क्या होइन।
कोर एफर्ट, टाइम दिनुहोस्।
सोसियल मिडिया चलाए पनि त्यही सब्जेक्ट सम्बन्धी चलाउनु पऱ्यो क्या। अब सोसियल मिडियामा पनि इन्ट्रेक्सन गर्दाखेरि पनि होइन, त्यो सब्जेक्टसम्म त्यसरी चाहिँ एउटा इङ्गेजमेन्ट, आफ्नो ब्रेनको इङ्गेजमेन्ट बढाउनुहोस् र त्यसपछि मनी पनि इन्भेस्ट गर्नुहोस्।
सोसल मिडियामा
मनी इन्भेस्ट नगर्ने तर सबै कुरा गर्ने भएर पनि हुँदैन होइन।
हुँदैन,
त्यसले के हुन्छ भने ओनरसिप आउँदैन तपाईँहरूको, अनि त्यति राम्रोसँग तपाईँहरू त्यसलाई चाहिँ सक्सेस गर्नुहुन्न। त्यो 4 वर्षको लागि इन्भेस्ट गर्नुहोस्, 1-2 वर्ष मास्टर डिग्रीमा इन्भेस्टमेन्ट हुने हो, म्याक्सिमम् तपाईँको 25 इयर्ससम्म तपाईँ इन्भेस्टमेन्टतिर जानुभयो भने, किनभने संसारमा धेरै युनिभर्सिटीमा त तपाईँ जस्तो युथहरू इन्भेस्ट गरिरहेछ, अल are investing, अनि उनीहरू इन्भेस्टमेन्ट गर्ने सक्सेस होला कि हामी इन्भेस्टमेन्ट नगर्ने हाम्रो भाइ बहिनीहरू सक्सेस होला, हामी त्यहाँबाट जाउँ क्या।
गरिरहेको
हाम्रो पेरेन्ट्सले पनि त्यो कुरा बुझ्नु पऱ्यो, इन्भेस्टमेन्टतिर लगाऊ, लोन लिएर भए पनि गर्नुहोस् होइन। र अब टाइम र एफर्ट भन्ने त आफ्नो भित्र भएको क्यापासिटी हो, त्यसलाई त म्याक्सिमम् युज गर्नुहोस्।
हो।
त्यसरी आउनुभयो भने होइन तपाईँलाई चाहिँ IT अनि हस्पिटालिटी, इभन बिएच यो बिबिए फाइनेन्समा पनि अहिले चाहिँ कर्पोरेट सेक्टरले, इन्डस्ट्री सेक्टरले बिबिए र बिबिए फाइनेन्सको पनि डिमान्ड मागिरहेछ क्या होइन।
सुन्दर भविष्य देख्न सकिन्छ।
त्यो भएर यो कोर्सहरू राम्रो नै छ होइन, यसमा आउनुहोस् भन्छु। र हाम्रो ग्लोबल कलेज फाउन्डेसनमा तपाईँ जुन कुनै कलेजमा, लिबर्टीमा आए हुन्छ होइन, हाम्रो चाहिँ global college of social science and technology BTech एआईमा आए हुन्छ, इभन हामीले ल पनि खोलेका छौँ, त्यसको पनि अहिले डिमान्ड बढेको छ होइन एकदम। किनभने कर्पोरेट सेक्टर बढ्यो, त्योसँगै ल बढ्यो होइन।
बढ्यो, ल बढ्यो,
हाम्रो ग्लोबल स्कुल अफ लमा होइन, ग्लोबल कलेजकै फाउन्डेसनमा मैले भने नि 5-7वटा हामीसँग कलेज छ, त्यसमा हामी बानेश्वरमा छौँ र अनामनगरमा छौँ।
ल
यहाँ आउनुहोस्, हामी करियरको लागि we are ready to give you career counselling होइन, राम्रोसँग हामी गाइड गर्न सक्छौँ। र फाइनेन्सियल पोजिसन के छ त्यो पनि हामी एउटा प्रोजेक्ट बनाएर, त्यो पनि एउटा प्याकेज बनाएर कसरी तपाईँ पढ्न सक्नुहुन्छ र कसरी चाहिँ पे ब्याक गर्न सक्नुहुन्छ भन्ने कुरो we can assure you.
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद सुरेश सरलाई र यो हाम्रो एबिसी टेलिभिजनलाई। मलाई एभ्री इयर यो भनौँ न करियरको बारेमा केही कुरा भन्ने टाइम दिनुहुन्छ, त्यसको लागि त्यो अपर्च्युनिटीको लागि एकदमै म नमन गर्न चाहन्छु। Thank you so much.
उहाँ हुनुहुन्थ्यो ग्लोबल ग्रुप अफ कम्पनीजका एकाडेमिक डाइरेक्टर, लिबर्टी कलेजका प्रिन्सिपल, एउटा करियर काउन्सिलर डाक्टर देवराज पनेरु। यो सँगै आजको कार्यक्रम एडियु 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।